त्यो मलाई मात्रै होइन नि त, नेपालको साराका सारा 99.9% जनतालाई थाहा छ नि कुलमान घिसिङलाई निकाल्नु हुँदैन। कुलमान घिसिङ निक्लेको कति दिन भयो त अहिले? आज भन्नुहोस् त, त्यति दिनभित्रमा लोड सेडिङ सुरु भयो कि भएन? 5 अरब कति करोडको त तपाईँको अहिले यो हितेन्द्र देव साक्यले तपाईँको घाटा निकालिसक्यो हो कि भन्नुहोस् त? कति करोड त तपाईँको अहिले उसबाट लोन लिँदैछ, कति अरब। 11 दिन बस्यो हनुमान ढोकामा होइन।
त्यतिखेर कुटपिट यताउति केही हुन्थ्यो?
त्यस्तो त खै यो अहिले हजुरहरूलाई म भन्न चाहन्छु, योभन्दा अगाडि जति हनुमान ढोकाको जेलमा बस्ने व्यक्तिहरू सबैलाई थाहा छ, सबैलाई थाहा छ।
मानसिक तनाव यातना दिने?
त्यो चाहिँ हनुमान ढोकामा एउटा कोठा चाहिँ कालो कोठा छ, पुरै कालो, गेटमा ढोकामा पनि कालो पर्दा छ, त्यो भित्र चाहिँ मान्छे मात्रै कुट्ने कोठा हो। हेर्नुहोस् है, त्यहाँ त्यस्तो कुटिन्छ कि त्यो भित्र कसले कुटेको थाहा छैन। मलाई फिलिङ्स भयो चारतिर चारजना मान्छे पो छ कि भन्ने फिल भयो। त्यसरी कुट्ने मिनिमम 3 महिना, 3 महिनादेखि 6 महिनासम्म कुट्नु पर्थ्यो एउटा गीत रेकर्डिङ गर्नुको लागि। तर सिंहदरबारभित्र छिर्नै गाह्रो थियो कि त्यो बेला। त्यस्तो स्थितिहरू आयो। अनि बिस्तारै बिस्तारै त्यसले चाहिँ अलिक निखारपनहरू चाहिँ बेसी आउँदो रहेछ। किनभने अब 3 महिना पछाडि मेरो डेट रेकर्डिङ छ है भन्यो भने त घरमा त त्यो गीतलाई त पुरा राम्रोसँगले रियाज गरिरहने भयो। अनि कतिपय कुराहरू त्यहाँ फेरि अब सेन्सर हुन्थ्यो, सङ्गीत शब्द सबै सेन्सर हुन्थ्यो नि त, सङ्गीत पास हुनुपर्ने, शब्द पास हुनुपर्ने, त्यसले गर्दा पुरै राम्रोसँगले त्यसलाई चाहिँ प्र्याक्टिस गर्दा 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 चाहिँ राम्रो भएर खारिएर त्यो पछि त अब कतै पनि त्यो रेकर्डिङमा जाँदा पनि हामीले शब्दै हेर्न नपर्ने त्यतिसम्म कण्ठ भइसक्थ्यो कि। जहिले मैले गाउँमा देख्छु जहाँ पनि चुनाव आउने बेलामा टाउके चाहिँ सिधै भन्दा उहाँहरू झोला बोक्ने चाहिँ हाम्रोहरू रहेछ। हुँदै हुँदै गइसकेपछि त त्यो त मनमा त बिज्ने भयो नि त। त्यसले गर्दा हाम्रो मान्छेलाई जागरुक गर्न के हो त? हाम्रोमा जाँदै लोपखाङ कुइदोजी जामे त लोपखाङ कुइदोजी भन्ने गीत पनि छ। किन त्यो अवेरनेस गरेको त भन्दा एक जमानामा छोरी चेलीलाई गाउँमा पढाउँदैन थियो नि त। छोरालाई पनि पढाउनुपर्छ, छोरी पनि पढाउनुपर्छ, त्यो बराबर हो। वास्तवमा छोरीलाई अंश दिँदैन नि त, पढाउनु पर्छ जसरी भयो भन्ने गीत पनि छ हाम्रोमा। त्यो अवेरनेसहरू थियो।
नेपाली अन्य कलाकार अहिले जुन मूलधारको कलाकार भन्ने गर्छन्, खासमा तपाईँकै भाषा भने मूलधारको कलाकार चाहिँ हामी हौँ, किनभने हामी तामाङको गीत गाउँछौँ होइन, नेवारको पनि गीत गाउँछौँ, परि आएर मगरको गाउँछौँ,
हो राष्ट्रिय कलाकार, मैले तपाईँको बिचमा कुरा, राष्ट्रिय कलाकार चाहिँ नेपालको भाषाभाषीको गीत गाउन सक्ने कलाकारलाई चाहिँ राष्ट्रिय कलाकार भन्नुपर्छ। म यो ठोकेरै भन्न सक्छु, राष्ट्रिय कलाकार भनाउँदाले चाहिँ तपाईँको भाषाभाषी गीत गाओस् न त,
त्यो एउटै भाषाको गीत गाएर चाहिँ त्यो चाहिँ राष्ट्रिय भाषा।
राष्ट्रिय कलाकार हुने र विभिन्न भाषाभाषी गीत गाउने कलाकार चाहिँ राष्ट्रिय कलाकार नहुने। यही तपाईँको मिडियाबाटै भन्न चाहन्छु, म अमेरिकामा पुगेको थिएँ 2010मा। त्यहाँ पुग्दा मेरो जति पनि इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू भेटेको थिएँ, उहाँहरूले सबैले अमेरिकामा मात्रै बस्नु, नफर्क्नु, यो अपर्च्युनिटी नगुमाऊ, नेपालमा केही पनि छैन भन्नुभएको थियो कि। अनि मैले लास्टमा म विचार गरौँला नि भन्दै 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 फर्किने दिनमा पनि मेरो एकदमै नजिकको मान्छे उहाँले चाहिँ झन् मलाई गाली गर्नु। अनि लास्टमा मैले भने अमेरिकामा चाहिँ के छ त होइन, यहाँ पनि त कामै गर्नु पऱ्यो। लास्टमा मैले भात खानै पाएन भने चाहिँ म गाउँ फर्केर जान्छु, मेरो गाउँमा थोरतिर मेरो खेतबारीहरू छ, म त्यसमै फेरि नङ्ग्रो ख्याएर खान्छु, बरु म यहाँ बस्न सक्दिनँ। मेरो लागि त दुःखद होइन। किन दुःखद होइन भन्दा मैले त एक किसिमले म पर्फर्म गर्न गएकै हो, प्रचार प्रसार उहाँहरूले गर्नुभएकै हो। त्यहाँ जति पनि अडियन्स आउनुभयो उहाँ नैरेसता
तपाईँको अडियन्सहरूले चाहिँ हाम्रो आर्टिस्ट हो, हाम्रो आर्टिस्टले यो खालको अपमान गर्नु खालको कुरा।
हुटिङहरू भयो त्यहाँ, त्यसले गर्दा उहाँहरूलाई पनि त्यो होइन, कहिलेकाहीँ अब समयको पाबन्दीले अर्गनाइजरले म्यानेज गर्न नसकेको, म चाहिँ दोष चाहिँ अर्गनाइजरलाई दिन्छु, किनकि त्यहाँ 10 बजे रातिसम्म चाहिँ तपाईँको टाइम लिनुभएको रहेछ नि त।
तपाईँ हाम्रो सोच र नयाँ खोज।
दर्शकवृन्द नमस्ते, म छेडुप तामाङ। यतिखेर तपाईँहरू विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नमोबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नमोबुद्ध र खोज मिडिया एकैसाथ हेरिरहनु भएको छ। हामीले विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूलाई अतिथिको रूपमा निमन्त्रणा गरेर छलफल अनि बहस गर्दै आएका छौँ। यसै सिलसिलामा आज हामीमा एकजना सर्जक हुनुहुन्छ, नेपाली गीत सङ्गीत क्षेत्रको एक तारा, तामाङ गीत सङ्गीतको त सेलो गीत सङ्गीतको एक खम्बा हुनुहुन्छ, वरिष्ठ गायक तथा सङ्गीतकार रोज मोक्तान आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँको हामीले आजको बसाइमा जीवन सङ्घर्ष, साङ्गीतिक यात्रासँगै केही व्यक्तिगत कुराहरू पनि खोतल्ने जमर्को गर्नेछौँ। आउनुहोस्, उहाँलाई कति पनि ढिला नगरिकन कार्यक्रममा स्वागत गरौँ। नमस्ते, स्वागत छ तपाईँहरूलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, एकदम ठिक छ।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
गीत सङ्गीतमै हो, अब यही प्रोग्रामहरू भयो, अब फिल्डै हेरेपछि गीत सङ्गीतमै भन्नु पऱ्यो।
हजुर, विशेष गरी पछिल्लो समय त तपाईँ लोसार यता भनौँ अथवा लोसार अगाडि पनि महोत्सवतिर प्रायः स्टेज कार्यक्रममै व्यस्त गायकको रूपमा परिचित कलाकार हुनुहुन्छ।
हजुर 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 हो।
लोसार यता कतिवटा जति स्टेज भेट्नुभयो यो पटक
लोछार पछाडि भयो होला 10-12वटा 15वटा जति भयो होला।
देश विदेश गरेर?
हजुर हो।
देशमा जति हुन्छ विदेशमा पनि उत्तिकै स्टेजहरू सेयर गरिरहनु भएको छ।
आजको दिनसम्म सम्पूर्ण इष्टमित्र, दाजुभाइ, आफन्त, यहाँहरू जस्तो एउटा पत्रकार मित्रहरूको सबैको साथ सपोर्ट मायाले नै अब आजको दिनसम्म चाहिँ गीत सङ्गीतमा एकदम लगातार लागिरहेको छु।
आज रोज मोक्तान नेपाली गीत सङ्गीत क्षेत्रको एउटा ब्रान्ड बनेको अवस्था छ, लोकप्रियता त्यत्तिकै छ। तपाईँलाई पहिला सुरुमा तपाईँको फ्ल्यासब्याकतिर जानु पर्दाखेरि यो साङ्गीतिक क्षेत्रमा लाग्नको लागि उत्प्रेरणा चाहिँ कहिले कसरी मिल्यो?
यो भनौँ न गीत सङ्गीतको कुराकानी गर्नुपर्दा चाहिँ अब गाउँमा स्कुलमा पढ्ने बेलादेखि नै अनि यो भनौँ न अब विभिन्न यो सरस्वती पूजादेखि लिएर दसैँ तिहारको जुन सांस्कृतिक प्रोग्रामहरू गाउँमा हुने त्यस्तो प्रोग्रामहरूमा पनि मैले भाग लिइरहँदो रहेछ। र अब गाउँमा पनि अब भनौँ न अलिकति नाचगान कतै केही अब गाउँको कुनै भनौँ न एउटा सानोतिनो भोजहरू हुँदै बेलामा यता उता नाचगान हुने बेलामा पनि म अलिकति त्यो अलिक बेसी नै अग्रसर हुँदो रहेछ। त्यसरी नै चाहिँ अगाडि बढ्दै गयौँ वास्तवमा। त्यो पछि चाहिँ अब पछि बुवा चाहिँ काठमाडौँमा जागिरी भएको कारणले म काठमाडौँ आएँ। त्यो पछि पुरानो बानेश्वरमा बस्ने क्रममा बुवा र म काठमाडौँ बसेको बेलामा चाहिँ त्यहाँ एउटा भीमसेन गोलामा एउटा प्रायघाट मण्डल भन्ने छ। त्यो बेला चाहिँ अब संजोगवश अब एउटा हाम्रो अमर तण्डुकार दाई गायक, एकदमै उहाँ चर्चित गायक हो, उहाँको घरमा चाहिँ मेरो बुवाको डेरा थियो। त्यो बेला चाहिँ अनि झन् मलाई त एकदमै सजिलो भयो। प्रायघाट मण्डलमा बिहान बेलुका भजन हुने, शनिबारको दिन दिनैभरि हुने त्यस्तो थियो। अनि बुवा अफिस जानुहुन्थ्यो, शनिबारको दिन चाहिँ म त्यो प्रायघाट मण्डलमा गइरहन्थेँ। अनि अमर तण्डुकार दाईसँग यसो मलाई भनौँ न पाहाडमा हुने बेलामा त्यो तबला अनि हार्मोनियम भन्ने देखेको थिएन मैले, गाउँमा मादलहरू मात्रै देखेको, तर काठमाडौँ आएर देखेको मैले। त्यसरी सुरुवात भएको।
अफिसियल्ली चाहिँ कति सालतिरको कुरा हो तपाईँको?
अफिसियल्ली चाहिँ म 2048 सालमा रेडियो नेपालमा भोइस टेस्ट पास गरेँ हो। अफिसियल्ली चाहिँ त्यहाँदेखि भनौँ न अब अहिले त अब भोइस टेस्ट पास गर्नु परेन, जस्तै आफ्नै स्टुडियोहरू छ, पर्सनल स्टुडियोहरू। अनि दोस्रो कुरा अब त्यो बेला त अब गीत गाउनको लागि त अनिवार्य रूपमा रेडियो नेपालमा भोइस टेस्ट पास गर्नै पर्थ्यो। अब अहिले त भनौँ न सबै युट्युब च्यानलहरू आफ्नै व्यक्तिगत भयो, स्टुडियोहरू प्राइभेट स्टुडियो म्याक्सिमम् भएपछि त आफ्नै खुसीले गर्नु पायो नि त। अहिले कम्पलसरी छैन। अनि तर वास्तवमा चाहिँ अब भोइस टेस्ट पास गऱ्यो भने चाहिँ त्यो बेला चाहिँ भोइस टेस्ट पास गर्नु भनेको चाहिँ म एउटा कलाकार हो है भन्ने एउटा गर्व चाहिँ हुन्थ्यो त्यो बेला।
पहिला सुरुमा बाल अवस्थामा नै नाचगानमा रुचि राख्ने तपाईँ, सङ्गीतको वाद्यवादनको साधनहरू समेत नदेख्ने, काठमाडौँमा उपत्यकाभित्र छिरिसके पछाडि जुन किसिमले सङ्गीतमय वातावरणमा घुलमिल हुनुभयो तपाईँ,
हजुर हजुर हो। गाउँमा हुँदा त त्यही डम्फु मादल भयो, अनि टुङ्ना, बाजेहरूको पहिला टुङ्ना थियो, त्यो अलिअलि टाङटाङ टुङटुङ गर्ने, डम्फुहरू अब भनौँ न ताम्बा, हाम्रो त ताम्बाहरू त भइ नै हाल्छ गाउँमा, त्यो भयो। अनि विभिन्न अब पर्वहरूको बेलामा मादल डम्फु यस्तोहरू बजाइन्थ्यो, त्यति मात्रै, अरू बाजा देखेको थिएन मैले।
लोकबाजाहरू, मौलिक बाजाहरू,
अनि त्यो पछ्याइ बाजा भन्थ्यो गाउँमा चाहिँ, अनि त्यो चाहिँ मैले गाउँमा देखेको।
त्यसरी साङ्गीतिक यात्रा तय गर्नुभएको रोज मोक्तानको आजको साङ्गीतिक उचाइ निकै नै उचाइमा पुगिसकेको अवस्था छ। यो उचाइमा पुग्नको निमित्त तपाईँको साङ्गीतिक यात्रामा कस्तो खालको चुनौतीहरू चाहिँ तपाईँले खेप्नु पर्यो?
चुनौतीहरू भन्दाखेरि त हुन त अब एक किसिमले साङ्गीतिक आकाशमा धेरै जति पनि दर्शक श्रोतासँग एउटा गाउने कलाकार रहेछ भन्ने चिना परिचय हुने मौका पाएँ। मेरो आफ्नो हिसाबले व्यक्तिगत हिसाबले भन्नुपर्दा चाहिँ मैले अझै धेरै चिजहरू गीत सङ्गीतमा गर्नुपर्छ भन्ने मैले मनमा लिएको छु। जस्तै अब आफूले समाजमा अब एउटा एक किसिमको इन्टरटेनमेन्ट टाइपको गीतहरू त भइ नै हाल्यो, अझै अवेरनेस टाइपको गीतहरू, समाजलाई अलिकति केही गरौँ भन्ने भावना टाइपको गीतहरू दिउँ भन्ने एउटा मनमा छ। अर्को कुरा चाहिँ अब चुनौती भन्ने कुरा त जीवनमा हरेक क्षेत्रमा नै भइ नै हाल्छ। यो गीत सङ्गीतमा पनि कलाकारको पनि त्यस्तो हुन्छ नै।
समस्याहरू, अवरोधहरू चाहिँ कस्तो खालको आउँथ्यो त्यो बेला?
त्यो बेला त अब सिधै भन्नुपर्दा अब रेडियो नेपालमा एक मात्र रेकर्डिङ गर्ने ठाउँ, गीत बज्ने ठाउँ, त्यो बेला त एकदमै म्याक्सिमम् त्यो गीत बज्नको लागिदेखि लिएर रेडियो नेपालमा गीत रेकर्डिङ गर्नको लागिदेखि लिएर धेरै समय कुर्नु पर्थ्यो। एउटा गीत रेकर्डिङ गर्नको लागि मिनिमम 3 महिना, 3 महिनादेखि 6 महिनासम्म कुर्नु पर्थ्यो एउटा गीत रेकर्डिङ गर्नको लागि। तर सिंहदरबारभित्र छिर्नै गाह्रो थियो कि त्यो बेला। त्यस्तो स्थितिहरू आयो। अनि बिस्तारै बिस्तारै त्यसले चाहिँ अलिक निखारपनहरू चाहिँ बेसी आउँदो रहेछ। किनभने अब 3 महिना पछाडि मेरो डेट रेकर्डिङ छ है भन्यो भने त घरमा त त्यो गीतलाई त पुरा राम्रोसँगले रियाज गरिरहने भयो। अनि कतिपय कुराहरू त्यहाँ फेरि अब सेन्सर हुन्थ्यो, सङ्गीत शब्द सबै सेन्सर हुन्थ्यो नि त, सङ्गीत पास हुनुपर्ने, शब्द पास हुनुपर्ने, त्यसले गर्दा पुरै राम्रोसँगले त्यसलाई चाहिँ प्र्याक्टिस गर्दा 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 चाहिँ राम्रो भएर खारिएर त्यो पछि त अब कतै पनि त्यो रेकर्डिङमा जाँदा पनि हामीले शब्दै हेर्नु नपर्ने त्यतिसम्म कण्ठ भइसक्थ्यो कि शब्दहरू पनि, त्यो अवस्थाहरू थियो। अब अहिले आएर त तपाईँको अहिले एकैछिनमा शब्द सङ्गीत तयार पारेर मानव आज एकै दिनमा रेकर्डिङ पनि हुन्छ, त्यस्तो पनि जमाना आयो भनौँ न अहिले।
तपाईँको सृजनाहरू, तपाईँको आवाजले गाउँ बस्ती त्यतिखेर गुन्जयमान थियो।
हजुर
जतिखेर चाहिँ एनालगको जमाना थियो त्यति बेला नै आम दर्शकको मन मस्तिष्कमा बस्न सफल तपाईँ।
हजुर हो, हजुर
अहिलेको कृतिहरू झनै त्यस्तै खालका सुन्न र हेर्न पाइरहेका छौँ।
हजुर।
वास्तवमा तपाईँको त्यो कृतिहरूमध्ये साँच्चीकै अहिलेको रोज मोक्तान बनाउने कुन गीतबाट चाहिँ अलिकति फड्को मार्न अलिक सफल भयो जस्तो लाग्छ? हुन त तपाईँको सबै एक से एक सृजनाहरूलाई तुलना गर्न लायकको छैन, सबै उस्तै उस्तै उचाइको छ।
अब यही गीत भन्ने चाहिँ हामी कुनै पनि सर्जकहरूलाई मनमा चाहिँ लाग्दैन, किनभने सबै त्यो आफूले बनाएको गीतहरू चाहिँ के हुँदो रहेछ भने आफूले जन्माएको बच्चा जस्तै हो, सबै बच्चा उत्तिकै माया हुन्छ। कुनै पनि गीतहरू हामीले तयार पार्दाखेरि त्यसलाई त्यति नै माया, त्यति नै ममता, त्यति नै ऊर्जाको साथमा त्यो गीत तयार पारेको हुन्छ कि त्यो सिर्जना गर्ने बेलामा। मलाई त्यस्तो लाग्छ। जति पनि गीत सङ्गीतमा लागेको हामीभन्दा अग्रज दाईहरूले पनि त्यही भन्नुहुन्छ, हामीलाई पनि त्यही फिल हुँदो रहेछ। अनि अब भनौँ न त्यो पछि तयार भएर जब श्रोता दर्शकको माझमा जान्छ, त्यो पछि श्रोता दर्शकले मन पर्ने र नपर्ने चाहिँ त्यहाँ हुँदो रहेछ। तर अब सिधै भन्नुपर्दा तामाङ गीत सङ्गीत त थुप्रै भयो, थुप्रै गीतहरूबाट एउटा म सिधै भन्नुपर्दा कोमेन्दो एल्बमबाट चाहिँ अनि रोज मोक्तान, चन्द्रकुमार दोङ भनेर चाहिँ एउटा कोमेन्दो एल्बमबाट चिनियो। र मलाई वास्तविक नेपाली गीत सङ्गीतमा चिनाउने भने चाहिँ डम्फुरी एल्बमबाट हो। त्यसमा पनि कलकत्ते काइयो केस मेरो बाङ्ग्यो भन्ने आदरणीय स्वर्गीय जैनेन्द्र लामा दाईको गीत मैले जुन गाउने मौका पाएँ, त्यो गीत नै मेरो नेपाली गीत सङ्गीतको टर्निङ पोइन्ट चाहिँ त्यो नै हो। त्यो भित्र भएको गीतहरू प्रायः चल्यो। हेलम्बुको बजारमा हिउँ पर्यो फुरुरु, रात रातो गाला, सोल्टिनी कान्छी, डम्फु त राम्रो लगायतको गीतहरू चल्यो। तर पनि मलाई लाग्छ फर्स्टमा मैले त्यसलाई रिलिज गरेको भनेको त त्यो बेला रिमिक्सको पनि अलिक चलन थियो, त्यसले गर्दा कलकत्ते काइयो चाहिँ जैनन्द दाईसँग मैले अथोरिटी लिएर बकाइदासँगले दाई म यो गीत गाउँछु भन्दाखेरि आरामले एकदमै आशीर्वादै दिनुभयो दाईले मलाई। र त्यो गीतले चाहिँ मेरो वास्तवमा भन्नु त गीत यो नेपाली गीत सङ्गीतमा रोज मोक्तान भन्ने पनि एउटा गाउने कलाकार रहेछ है भन्ने चिनाउने गीत चाहिँ नेपाली गीत सङ्गीतमा त्यो भयो। र यता तामाङमा चाहिँ कोमेन्दो एल्बम नै हो। हुन त त्योभन्दा अगाडि हामीले चन्द्रकुमार दोङ जुन भिनाजु उहाँसँग मैले दोहोरी तामाङ सेलो भन्ने भयो, अनि अर्को दुई तिनवटै एल्बम हामी सँगै गऱ्यौँ। तर अब विशेष त्यसमा पनि हामीलाई चिनाउने भनेको चाहिँ कोमेन्दो एल्बम नै हो उहाँ र मलाई।
त्यतिखेर जुन सङ्क्रमणकालीन अवस्थामा देश गुज्रिरहेको अवस्था थियो, जातीय आवाजहरू उठाउन नसक्ने, सरकारको विरुद्धमा चाहिँ केही बोल्न नसक्ने अवस्थामा तपाईँले जुन खालको अवेरनेस खालको गीतहरू सृजनाहरू बजारमा ल्याउनुहुन्थ्यो, अलिक सन्देशमूलक खालको, त्यतिखेर चाहिँ तपाईँहरूको ब्याकबोन त्यो खालको चाहिँ शक्ति कहाँबाट आउँथ्यो?
हो हो, सही कुरा हो, एकदमै हो। हो।
राज्यको विरुद्धमा पनि त्यसरी बोल्न सक्ने, आफ्ना आवाजहरू गीत सङ्गीत मार्फत चाहिँ बुलन्द गर्न सक्ने त्यो शक्ति चाहिँ कहाँबाट प्राप्त हुन्थ्यो?
के भयो भने वास्तवमा भन्नुपर्दा अब यसको श्रेयको लागि चाहिँ म हाम्रो आदरणीय दाई, अहिले हाम्रो काभ्रे जिल्लाको रामबहादुर मोक्तान दाई कालदरको हुनुहुन्छ, उहाँ गीत लेख्नुहुन्छ। उहाँ दाईले पनि गीतहरू लेख्नुहुन्थ्यो क्या। अनि हामी दाईसँग जस्तै भनौँ न हाम्रो चन्द्रकुमार दोङज्यूको त उहाँ त ससुराली, उहाँको त जेठानो हो। अनि उहाँ चाहिँ अब हामीसँग एकदम भनौँ न दाई भएको कारणले पनि एकदम नजिक हुने मौका पाएँ। गीत सङ्गीतको बारेमा छलफल गर्ने, कुराकानी गर्दा गर्दै गर्दै गइसकेपछि उहाँले त्यस्तो अवेरनेसको कुराहरू पनि गर्नुहुन्थ्यो क्या। अनि त्यो पश्चात चाहिँ के भयो त भन्दा अब गाउँठाउँमा राजनीतिक पृष्ठभूमिको कुराहरू हेर्दाखेरि त वास्तवमा तामाङ त हेपिएकै जात रहेछ नि त, होइन। दोस्रो कुरा आयो त्यो पछि त हामीले प्रत्यक्ष रूपमा देखिरहेको हो नि हाम्रो तामाङहरू सिधै भन्नुपर्दा आज तपाईँको यो मिडियाबाट भन्नुपर्दाखेरि हाम्रो तामाङ जति पनि नेता भनाउँदाहरू त उहाँहरू त अरू नेताको झोला बोक्ने मात्रै रहेछ नि त। हाम्रो तामाङहरू त नेता नबन्ने रहेछ नि त, उहाँ त कार्यकर्ता मात्रै हुने रहेछ नि त। जहिले मैले गाउँमा देख्छु जहाँ पनि चुनाव आउने बेलामा टाउके चाहिँ सिधै भन्दा उहाँहरू झोला बोक्ने चाहिँ हाम्रोहरू रहेछ। हुँदै हुँदै गइसकेपछि त त्यो त मनमा त बिज्ने भयो नि त। त्यसले गर्दा हाम्रो मान्छेलाई जागरुक गर्नु के हो त? हाम्रोमा जाँदै लोपखाङ कुइदोजी जामे त लोपखाङ कुइदोजी भन्ने गीत पनि छ। किन त्यो अवेरनेस गरेको त भन्दा एक जमानामा छोरी चेलीलाई गाउँमा पढाउँदैन थियो नि त। छोरालाई पनि पढाउनुपर्छ, छोरी पनि पढाउनुपर्छ, त्यो बराबर हो। वास्तवमा छोरीलाई अंश दिँदैन नि त, पढाउनु पर्छ जसरी भन्ने गीत पनि छ हाम्रोमा। त्यो अवेरनेसहरू दियो। र अर्को प्रत्यक्ष देखेको भनेको चाहिँ के हो त, कोमेन्दो एल्बमभित्र सिसम तामाङ सिधो बामन कुर्सी दिदो भन्ने गीत चाहिँ दोलखा जिल्लाको मनोज घिसिङ भन्ने उहाँ माओवादीको हुनुहुँदो रहेछ, उहाँले लेख्नुभएको गीत हो। चन्द्रकुमार दोङले सङ्गीत गर्नुभएको, उहाँले लेख्नुभएको गीत गाउनेमा चाहिँ सोलो गाउनेमा चाहिँ बिचको जुन भनौँ भट्ट्याउनेमा चाहिँ हाम्रो इन्दिरा नाना र चन्द्रकुमार भेना हो। र ग्रुप चाहिँ जमुना योन्जन, तुलसा वाइबा, कुनसाङ वाइबा, म, हामीले गरेको। तर एल्बम चाहिँ मेरो हो कोमेन्दो। त्यसरी आयो भनौँ न त्यो गीत। त्यो अवेरनेस चाहिँ हामीले गर्नुपर्छ। सपोज अब यो धरतीमा त एक किसिमले भन्नुपर्दा यो नेपाल चाहिँ तपाईँ हामी तामाङको मात्रै पनि होइन, गुरुङको मात्रै पनि होइन, बाहुनको मात्रै पनि होइन नि त, यो साझा देश हो नि त।
साझा।
त्यसले गर्दा सबैले हक अधिकार पाउनुपर्छ। हामी चाहिँ सिधै भन्नुपर्दा अब बारम्बार हाम्रो अग्रजहरूले बोलिरहेकै कुरा हो, उहाँहरूले बोल्नु भएको छ, विभिन्न मञ्चहरूमा बोल्नु भएको छ। र हामी कलाकारको दायित्व के त, हामीले पनि त गर्नु पऱ्यो नि हाम्रो समाजको लागि। भनेपछि हामीले गीत सङ्गीतबाट चाहिँ यस्तो अवेरनेस गर्नुपर्छ भनेर त्यो गीतलाई हाम्रो चन्द्रकुमार भेना र म बसेर उहाँलाई गीत दिनुभएको रहेछ मनोजजीले। अनि यस्तो यस्तो रहेछ, अनि भेनाजी अब यो त अलिकति खतरै रहेछ भनेर मैले कुरा गरेँ। त्यो होइन स्याङ्बो, हामीले पनि यसरी जानुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। अनि हाम्रो रामबहादुर ज्यूज्यूलाई त्यो गीत देखाएँ, देखाउँदा ठिक छ नि, एकदम राम्रो छ, यसले असर चाहिँ पर्न सक्छ है भनेर हामी सल्लाह चाहिँ गऱ्यौँ। तर होइन, एकदम यो गर्नुपर्छ भन्ने कुरा मनमा लाग्यो मलाई पनि, गर्नै पर्छ। अनि त्यसपछि गऱ्यौँ हामीले। गरिसकेपछि हाम्रो तामाङ जनसमुदायको माझमा त्यो गीत एकदमै राम्रो पपुलर भयो। त्यो लगायतको गीतहरू सबै पपुलर, अहिले तपाईँले भन्नुभएको छ पपुलर भयो। किनकि अब त्यो बेला अलिकति डिजिटल सिस्टमले रेकर्डिङ गरेको बेला थियो त्यो बेला। तर हुन त अब क्यासेट क्रोमहरूमै हो, तर पनि अझै अलिक स्तरीय रेकर्डिङ थियो क्या। त्यसले गर्दा बज्दा पनि राम्रो बज्ने। त्यसरी गाउँ गाउँमा त्यो गीत चाहिँ एकदम भयो। तर एक वर्षसम्म चाहिँ एल्बम चलेन। तर त्यो बेला सिधै भन्नुपर्दा अब यो विडम्बनाको कुरा पनि भन्नुपर्छ, हामी जातित्वको नाताले गर्दा पनि हामी जस्तो कलाकारहरू प्रमोसन थिएन। तब आज आयो नमो द न्युजदेखि लिएर खोज मिडियादेखि लिएर आयो नि हाम्रो पनि। तपाईँ एउटा तामाङको छोरा हो नि, हुन त मैले यसरी पक्षपात गरेर बोलेको होइन। तपाईँले जुनसुकै कलाकार, जुनसुकै एउटा नेपालको व्यक्तिहरूको तपाईँ पत्रकार भएको नाताले तपाईँ पत्रकार पनि स्वतन्त्र हो, कलाकार पनि स्वतन्त्र हो, समुदायको होस् त्यो मतलब भएन।
जुनसुकै समुदायको कलाकारहरूले
तर पनि एउटा हामीलाई बाइस गर्ने कि त्यो बेला पत्रकारहरूले पनि हामीलाई कुनै इन्टरभ्यू पनि लिँदैन थियो। हाम्रो गीत सङ्गीत, हाम्रो तामाङको गीत सङ्गीत कसले प्रमोसन गर्ने, कुन मिडियाबाट गर्ने? र हाम्रो प्रमोसन गर्ने एक मात्र ठाउँ थियो कि त्यो यो अहिले तिमाल जात्रा भन्छ, स्वयम्भू र तिमाल जात्रा दुईटामा हाम्रो क्यासेटहरू पुरा यसरी स्पिकरमा बजाएर यहाँ बेच्थ्यौँ, नाच्दै बेच्ने।
नाच्दै बेच्ने।
त्यसरी बेचेको एक महिना पछाडि त जम्मा 3000 क्यासेट बेचेको थियो स्वयम्भू बौद्धमा। एक महिना पछाडि त सिधै भन्नुपर्दा अब यो भगवान्को आशीर्वाद, यहाँहरू सबैको आशीर्वाद हो, माया हो। मैले क्यासेटको फ्ल्यापमा साइन गर्नु यो हात दुखेर पछि आफ्नै साइनको छाप बनाएर ड्याम कि ड्याम छाप लगाएको अहिले बुढो सुब्बा म्युजिकबाट हो यो, त्यो चाहिँ मास्टर रेकर्डिङबाट निकालेको। त्यसरी चल्यो त्यो गीतहरू। अनि त्यसले गर्दा चाहिँ हाम्रो दायित्व के त, हामीले समाजको लागि त गर्नु पऱ्यो नि। यो त हुन त हो, हामी सबैसँग तपाईँसँग मृत्यु भएको दिन पनि तपाईँलाई के अरे मतलब जन्मेको दिन पनि थाहा छ तपाईँलाई, कति घडी कति पलामा कुन बारमा कति कुन डेटमा जन्मेको तपाईँलाई थाहा छ नि, तर मृत्यु त तपाईँलाई थाहा छैन नि। त्यही भएर मृत्यु त हामीसँगै छ कि, मृत्यु चाहिँ घोषणा छैन। त्यसले गर्दाखेरि मृत्यु हुनुभन्दा अगाडि चाहिँ म यो तामाङ समुदायमा जन्मेको हो नि त, मेरो समुदायलाई पहिला नम्बरमा हरेक कुराको जागरुक गराउनु जरुर छ, चेतना फैलाउनु जरुर छ। कतिपय कुरा मैले नजानेको कुरा पनि मैले सिक्नु जरुर छ र मैले जानेको कुरा पनि मैले चाहिँ मेरो समुदायलाई सेयर गर्नु सक्छ। र दोस्रो अर्को पक्ष चाहिँ के हो त, म नेपालको सानो कलाकार भइसकेपछि नेपालीलाई पनि मैले जागरण गराउनु जरुरी छ, किन हामी नेपाली हो नि त। नेपाल भनेको राष्ट्र चाहिँ कसैको व्यक्तिगत होइन, हामी सबैको हो। त्यसैले उहाँहरूको अरू कुनै पनि व्यक्तिको नेपाल हो भने मेरो पनि हो नि त, तपाईँको पनि हो नि त। त्यसले गर्दा हामी कलाकारिताको क्षेत्रबाट योगदान राष्ट्रलाई दिनुपर्छ भन्ने एउटा ऊ हो। र मेरो मातृ के हो त, तामाङ हो, मैले गर्नुपर्छ।
परिवर्तनको खातिर त्यसरी सङ्घर्ष गर्दै गीत गाउने क्रममा लागिरहँदाखेरि जुन गीतको बोल, जुन गीतको एल्बमको नाम तपाईँले लिनुभयो, त्यही गीत गाएको भरमा जेल बस्नु पर्यो।
जेल बस्नु पर्यो, 11 दिन बसियो हनुमान ढोकामा होइन।
त्यतिखेर कुटपिट यताउति केही हुन्थ्यो?
त्यस्तो त यो अहिले हजुरहरूलाई म भन्न चाहन्छु, योभन्दा अगाडि जति हनुमान ढोकाको जेलमा बस्ने व्यक्तिहरू सबैलाई थाहा छ, सबैलाई थाहा छ।
मानसिक तनाव यातना दिने?
त्यो चाहिँ हनुमान ढोकामा एउटा कोठा चाहिँ कालो कोठा छ, पुरै कालो, गेटमा ढोकामा पनि कालो पर्दा छ, त्यो भित्र चाहिँ मान्छे मात्रै कुट्ने कोठा हो। हेर्नुहोस् है, त्यहाँ त्यस्तो कुटिन्छ कि त्यो भित्र कसले कुटेको थाहा छैन। मलाई फिलिङ्स भयो चारतिर चारजना मान्छे पो छ कि भन्ने फिल भयो। त्यसरी कुट्ने, कुट्दा पनि तपाईँको मिलाएर कुट्ने क्या, तपाईँको एक किसिमले अङ्गभङ्ग हुँदैन, कहाँ कहाँ दुख्छ त्यस्तो किसिमले यातना दिने। र त्यसमा पनि एउटा ऊ रहेछ, अब एक किसिमले सिधै भन्नुपर्दा अब भोलि अङ्गभङ्गै गर्नु छ भने अलि बेसी नै उग्र टाइपको मान्छे त्यस्तो भन्दा अङ्गभङ्ग पनि हुनसक्छ त्यहाँ। त अब हामी त के हो र, अब सिधै भन्नु त्यसरी कुट्यो होइन, धेरै कुट्यो।
त्यहाँको
अब सिधै भन्नुपर्दा फ्रेङ्क भन्नुपर्दा अनुहारहरू यति यतिसम्म सुन्नेको थियो। तपाईँको अब सबैको माझमा क्षमा चाहेर भन्न चाहन्छु, दिशा बसेर उठ्नु नसक्ने त्यस्तो अवस्थासम्म कुट्यो।
त्यसरी कुटाइ खानु पर्यो।
तर 5 दिन पश्चातदेखि चाहिँ सिधै भन्दा अहिलेको हिसाबले चाहिँ एक्सर्साइज गरेको जस्तो हुन्छ। त्यसपछि कुट्दै गएपछि त्यो दुखाइ कम हुँदै जाँदो रहेछ, त्यस्तो हुँदै जाँदो रहेछ, त्यो सामान्य हुँदै जाँदो रहेछ होइन।
सामान्य हुँदै गयो तपाईँको त्यो कुटाइ।
त्यो दुख्न त दुखिहाल्छ अभियसली, तर 3 दिनको दिनमा कुट्दा चाहिँ तपाईँको प्राण छुटेको जस्तो हुँदो रहेछ। त्यो पहिलाको दुखाइ छ, त्यो माथि कुट्दाखेरि चाहिँ त्यस्तो फिल हुँदो रहेछ जीवनमा, त्यसरी पिटाइ खाएको मान्छे।
11 दिनसम्म त्यसरी कुटाइ, निरन्तर कुटाइ खाएर बसिरहँदाखेरि त्यहाँबाट त्यो कालो कोठाबाट के सिक्नुभयो तपाईँले?
त्यो पछि चाहिँ मलाई के फिलिङ्स भयो भने अब यो धरतीमा आखिर मैले त्यही अघि तपाईँलाई भने मसँग पनि मृत्युसँगै छ होइन, आखिर एक दिन त मृत्यु हुने नै हो नि त होइन, मेरो अजम्बरी जिन्दगी छैन भनेपछि मैले अझै यो बारेमा यस्तो अन्यायको विरुद्धमा अझै मैले गर्नुपर्छ भन्ने चाहिँ मलाई फिल भयो, अझै त्यस्तो फिल भयो, एनर्जी बढ्दै गयो क्या मलाई, एकदम त्यो ऊ भयो, मैले किन यस्तो गरेछु भन्ने फिल भएन मलाई, आएन मलाई चाहिँ।
अझ बढ्दै आयो, इनर्जी बढ्दै आयो। त्यस नैराश्य त थोरै पनि आएन, हौसला बढेर आयो।
अझै मैले यस्तो किसिमको त मलाई भइसक्यो भनेपछि मैले त अझै गर्नुपर्छ नि त। मैले बारम्बार हाम्रो अग्रजहरूबाट सुनेको, हामी तामाङहरूलाई चाहिँ उसले जागिर खाँदैन पिपाभन्दा अरू नहुने, बेसीमा हुक्के ढोके होइन, पिपाको जागिर दाउरा खोजेर ल्याउने सबै त्यो गर्ने भन्दा अरू त हाम्रो सन्तान तामाङ सन्तानले कसैले पनि त्यसरी नगरेको रहेछ नि त, नपाएको रहेछ नि त। भनेपछि त म पनि त्यसैको सन्तान हो नि त। भनेपछि त हामी त यसै हेपिएको जात रहेछ, उसै हेपिएको रहेछ नि त, ठिकै छ नि त।
हामीलाई कति कुनै ठाउँमा तिग्रे भन्यो होला, कति के भन्यो होला, मलाई फिल भयो कि हाम्रो सन्तानहरू त अझै पनि त ब्ल्यान्ड रहेछ भन्ने फिल भयो। यो ब्ल्यान्ड भएको समाजलाई चाहिँ अझै आँखा चाहिँ खोलाउनु पर्ने रहेछ भन्ने फिल भयो।
त्यो तपाईँको युवा अवस्था जतिखेर तपाईँको चाहिँ सुन्दर भविष्यको परिकल्पना गरेर एउटा उद्देश्य बोकेर हिँड्नुपर्ने मान्छे गीत गाएकै भरमा त्यसरी जेल जीवन भोग्नु पर्यो, कुटाइ खानु पर्यो, त्यति हुँदा पनि अझै केही गर्छु भन्नुमा तपाईँ कुनै न कुनै कुराले प्रभावित चाहिँ छ।
हो,
मतलब तपाईँ आफैले व्यक्तिगत रूपमा त्यो समस्या भोगेको हुनसक्छ या अरूले भोगेको तपाईँले आफ्नो नाङ्गो आँखाले देखेको हुनसक्छ।
त्यो पछि चाहिँ
कस्ता कस्ता खालको चाहिँ समस्याहरू तपाईँको त्यो नाङ्गो आँखाले देख्नुभयो र अझै पनि म आफ्नो आवाज मार्फत परिवर्तन ल्याउँछु भनेर चाहिँ निरन्तर लाग्नुभयो एउटा तामाङ भएकै भरमा?
कतिपय मान्छेहरूको मैले धेरैवटा त्यस्तो घटनाहरू त्यस्तो मेरो आँखाले प्रत्यक्ष थुप्रै देखेको छु तामाङको बारेमा चाहिँ। त्यसले गर्दा नि मलाई त्यो ऊर्जाहरू छ होइन। अब दोस्रो कुरा चाहिँ मलाई कहिलेकाहीँ हामीले कलाकारहरूले अवेरनेसहरू म्याक्सिमम् गर्नुपर्छ भनेर अगाडि बढ्नुपर्छ भन्नुको अर्थ नै त्यही हो कि हाम्रो तामाङहरूले पनि शिक्षामा ध्यान दिएन होइन। शिक्षा भनेको त्यो शिक्षा प्राप्त नभएको कारणले त हामी पनि पछाडि पऱ्यौँ नि त होइन। अब अड्डा अदालतमा जाने बेलामा पनि हाम्रोसँग त लेखाइ पढाइ थिएन, त्यसले गर्दा पछाडि पऱ्यो। अहिले एक्जाम्पल म तपाईँलाई दिन चाहन्छु कि नागरिकता बनाउने बेलामा हाम्रो तामाङको थर भनेको ग्लान होइन, उसलाई घलान बनाएको छ, घलान, ग्लान नलेखेर उहाँहरू हामीसँग हाम्रै मान्छेले पढ लेखेको भए त आदि घ लेख्थ्यो होला नि त होइन। अब ब्लोन लेख्नु पर्ने ठाउँमा बोलोन लेखेको छ होइन, ब्लोन गरेको छ।
कोहीको ब्लुन गरिदिएको छ।
यो त तरिका भयो। मोक्तान लेख्नु पर्ने ठाउँमा कोही ठाउँमा मुक्तान लेखेको छ। हेर्नुहोस् है, यो एक्जाम्पल सानो एक्जाम्पल मात्रै हो नि त। हाम्रो मान्छे शिक्षामा त्यति वञ्चित बनाएको रहेछ त्यो बेलामा, किनकि तामाङको गाउँ बस्तीमा स्कुलै त्यति राम्रोसँग थिएन। यसरी मैले जातीय रूपमा यसरी कुरा गरिदिन्थ्यो, तर म त हन्डर र ठक्कर खाइसकेको मान्छे हो नि त। मलाई यो बोल्न कुनै पनि हिचकिचाहट छैन। त्यो पछाडि तपाईँले भन्नुहुन्छ कोमेन्दो पछाडि फेरि लेखेँ नि मैले, फेरि आयो रेन्गो ज्योज्याले नानाङा याङला युल्सा तामसालिङ स्याङबारे रेन्गो तानाशाही शासन मुर्दाबाद गणतन्त्र जिन्दाबाद भनेर त मैले गीत छ त।
सबैलाई
तर हाम्रा दिग्गज भनाउँदा नेताहरूले त त्यस्तो चिजहरूमा नि भरे लास्टमा त लत छोड्दो रहेछ, खुट्टा छोड्दो रहेछ उहाँहरूले पनि। त्यसमा चाहिँ मलाई एकदम दुःख लाग्छ। डाँडा डाँडामा तामाङको बस्ती बस्तीमा प्रचण्ड जस्तो बाबुराम भट्टराई जस्तोले तामसालिङ घोषणा गर्ने बेलामा चाहिँ त्यो पछाडि त मेरो गीतहरू बजिरहेको थियो। तर खोइ त अहिलेसम्म तामसालिङको बारेमा त्यो नेताहरूले आश्वासन मात्रै दियो नि त हामी तामाङहरूलाई, हो कि भन्नुहोस् त। तपाईँहरू जस्तो एउटा पत्रकारलाई यो छर्लङ्ग भएको कुरा हो। र हाम्रो तामाङ समुदायको पनि त्यो बेलाको जस्तो छैन नि त। मलाई लाग्छ अझै 40% चाहिँ हाम्रो तामाङहरू अझै तल छ, 60% चाहिँ माथि आइसकेको छ। 40% तामाङलाई उठाउनको लागि पनि त हामी त जागरुक हुनु जरुर छ नि त होइन। मलाई त्यस्तो लाग्छ। त्यही भएर म गरिरहन्छु। मलाई मनमा लाग्यो कि म आफ्नो समुदाय, म पिल्सेको जातिभित्र पर्छ, मलाई मनमा लागेको कुरा समाजको उसमा म गर्छु।
तपाईँ जतिको एउटा सर्जकलाई हामीले यो फ्रेममा ल्याएर अन्तर्संवाद गरिरहँदाखेरि तपाईँको वर्तमान र भविष्यभन्दा पनि तपाईँको विगतले कोट्याउँदाखेरि चाहिँ नभए आउने कलाकारहरूलाई एउटा ठुलो पाठ हुनसक्छ। तसर्थ म थोरै अझै पनि फ्ल्यासब्याकतिर जान चाहेँ। जुन खालको तपाईँले जेल जीवन बिताउनु पर्ने खालको गीत जब तेमाल जात्राको क्रममा तपाईँले बेच्नुभयो, त्यो पछाडि त्यो क्यासेट, त्यो गीत गाउँ बस्ती बस्ती सहरको गल्ली गल्लीमा बन्न थाल्यो।
हजुर
जब तपाईँहरूको चाहिँ गिरफ्तारी पछाडि चाहिँ त्यसलाई के एक किसिमको राज्यले रोक्ने खालको कदमहरू केही गरेको थियो त्यतिखेर?
हजुर, त्यस्तो रोक्ने केही पनि गरिएन। वास्तवमा भन्नुपर्दा अब नाम लिनु मिल्दैन उहाँको। त्यो भित्र पनि संजोगवश मेरो आफ्नो भाग्यको कुरा पनि हो, मलाई भाग्यले पनि त्यो किसिमले, भगवान्ले पनि त्यो किसिमले साथ दिएको भन्छु म। जुन ठाउँमा जुन हनुमान ढोकामा थुनिएको बेलामा त्यहाँको प्रमुख पनि तामाङ नै थियो। त्यो कारणले मात्रै म चाहिँ त्यहाँबाट निस्किने मौका पाएँ। किन मौका पाएँ त भन्दा उहाँले लगिसकेपछि उहाँले पहिला त एक किसिमले पुलिसले त पुलिसको दबाब त देखाउनै पऱ्यो नि होइन, उहाँ पनि जागिर हो। त्यसले गर्दा उहाँले पहिला मलाई त्यो किसिमको कुराहरू गर्नुभयो। त्यो चुप लाएर बसेँ मैले त्यो डेस्कमा देखिरहेको छु यसरी उहाँको तामाङ भनेपछि त त्यति बेला अब भनी साध्यै छैन, त्यस्तो भयो कि त्यो फिलिङ्स।
पछि हुँदै हुँदै उहाँले विभिन्न कुराहरू मलाई चाहिँ सोधपुछ गर्दै गर्दै गइसकेपछि लास्टमा फेरि आखिरी त जे भए पनि यो मुटुको कुनामा त माया हुन्छ नि, तपाईँको पनि हुन्छ मेरो पनि हुन्छ, तामाङ भनेपछि। त्यो पछि लास्टमा अब आइन्दा यस्तो खालको गीत नगाऊ, यस्तो गाउनु हुँदैन, यो अहिले यस्तो खालको भइरहेको बेलामा तिमी एउटा कलाकार हो, तिमी फ्ल्याट मर्दियो भने तिमीले के गर्छौ, तिम्रो बालबच्चाहरू सबै छ, जीवन एकचोटि मात्रै आउँछ, यस्तो खालको अलिकति ऊ हुने गीतहरू चाहिँ नगाऊ भन्यो। पहिला त मलाई समातेर लाने बेलामा त यो सम्प्रदायिक गीत गाउने, देशद्रोही गीत गाउने भन्यो नि, त्यहाँ त कुट्ने बेलामा त के के भन्यो भन्यो, के के गर्यो गर्यो नि अब त्यो। र उहाँले मलाई त्यसो भने यस्तो नगाऊ, तिमी गीत गाउने राम्रो गाउनु रहेछ, तिम्रो गीत पनि सुनेँ मैले, उहाँले त्यो क्यासेट प्ले गरेर सुन्नुभएछ क्या, एकदम राम्रो गाउनु रहेछ, सबै तिम्रो गीतहरू पनि मलाई मन पर्यो, अवेरनेस गीत गाउनुपर्छ, तर अब समाजमा यसो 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 समाजलाई कसरी उठाउने टाइपको गर्नु, यस्तो उच्छृङ्खल अलिकति चाहिँ आक्रोश हुने टाइपको गीतहरू चाहिँ गाउनु हुँदैन, नगर्नु भनेर भन्यो। अब गाउँछ गाउँदैन अरे मलाई, त्यसपछि म गाउँदिनँ भन्यो। अब किनकि म त्यहाँबाट कसरी निस्क्यौँ भन्ने भइरहेछ, अब गाउँदिनँ त भन्नै परेन होइन। त्यसो भए त तिमीले म अब यस्तो खालको गीत गाउँदिनँ र मेरो क्यासेटमा भएको पनि त्यो गीत पनि मेटाउने छु र अब आउने क्यासेटमा मेरो त्यो गीत आउने छैन भन्ने त्यो कागज गर्नुपर्ने हुन्छ, त्यसमा तिमी मन्जुर छौ? मन्जुर छु भन्नै पऱ्यो नि होइन। त्यो पछि त्यो हिसाबले चाहिँ भरे लास्टमा कागज सागज गर्यो, ल्याप्चे गर्यो, म निस्केर त्यो पछि मेरो बाउ जिम्मेवारी बसेर निस्केर आएँ।
आज रोज मोक्तानको गीत सुन्न घन्टौँको यात्रा गरेर आउँछन्, हजारौँ खर्च गरेर टिकट काट्छन्, जे जति छ त्यो सबै सामदाम प्रयोग गर्छन्। तपाईँलाई एउटा सानो यो अन्तर्वार्ताको क्रममा तपाईँको सिर्जनालाई यहाँ गाउनु भनेर अनुरोध गरिरहँदा तपाईँलाई अपमान गरेको महसुस नहोस्, थोरै त्यो जुन परिवर्तनको खातिर तपाईँले त्यो बेला गाउनुभएको गीतलाई फेरि एकचोटि दर्शकहरूले सम्झना गराउन सक्नुहुन्छ?
त्यो चाहिँ देउराली गाङ्री बुकिला मेन्दो भन्ने छ। अहिले पछिल्लो समयमा हाम्रो भाइ बहिनीहरूले पनि थोरै गर्नुभएको रहेछ। मलाई हाम्रो फुलकुमार भाइले पनि फोन गरेर दाइ यस्तो रहेछ तपाईँको एल्बममा यसरी राख्नु भएको, यसलाई चाहिँ अझै सशक्त रूपले गर्नुपर्ने, के के गर्नुपर्छ गर्नुहोस्। मेरो मात्रै गीत होइन त्यो, त्यो त तामाङ समुदायको गीत हो नि त होइन।
लोकको गीत भइसक्यो यो,
अब अहिले भनौँ हो उहाँले चाहिँ के भन्यो, अब कपिराइटको कुराहरू छ के के छ, कपिराइटको कुरा गर्नु त को त मै त हो नि होइन, कपिराइट गराउने मान्छे म होइन। त्यो गीत त जनताको गीत भइसक्यो, तामाङको सिङ्गो तामाङको गीत भनेपछि त त्यो त जसले गर्दा गर्दा पनि हुन्छ भने मैले सिधै भने गर्नुहोस् मात्रै, जतिजना भाइ बहिनीले गाउनु मन लाग्छ सबले गाउनु, त्यो चिजले त अवेरनेस ल्याओस् न त समाजमा भन्ने हिसाबले भनेको थिएँ। त्यही अहिले गाउनु भएको रहेछ। मैले सबै एज अ होल चाहिँ मलाई कण्ठ छैन।
थोरै गुनगुनाइदिनुहोस्।
देउराली गाङ्री भुगिला मेन्दो सारजीमा पाङ्नु फुर्दाना भन्ने क्या, देउराली गाङ्री भुगिला मेन्दो सारजीमा पाङ्नु उर्ताना ओ आङा ह्याङला झ्यार्तिला ठिम्से स्यानला जी ह्याङदा फानाना हो सिसम तामाङ सिदो बाले बामन कुर्सी चिदो बा भन्ने थियो क्या। यो गीत थियो। अनि अब यो गीत सम्झिँदा पनि मनमा अलिकति कहाली लाग्छ।
यस्तो खालको जीवन्त अर्थ बोकेको गीतहरू, यस्तो खालको अवेरनेस गीतहरू अहिले पछिल्लो पिँढीहरूले चाहिँ किन यसको यो अहिलेको अवस्थाले त्यो माग नगरेको हो या नचाहेको जस्तो लाग्छ, कमै मात्र आउने गरेको देखिन्छ?
अहिले छेडुपजीलाई म के भन्न चाहन्छु भने कतिपय कुराहरू चाहिँ हाम्रो भाइ बहिनीहरूले नचाहनु भएको पनि हुनसक्छ है। अर्को कुरा चाहिँ आर्थिक रूपको कुरा आउँछ गीत रेकर्डिङ गर्नको लागि। मलाई लाग्छ अहिलेको हिसाबमा आफ्नै सङ्गीत आफ्नै शब्दमा गरेको खण्डमा 30 देखि 40 हजार खर्च हुन्छ। अझ त्यसमा बाजाहरू कति हाल्ने भन्ने कुराले मानव 50 देखि 60को कुरा गरौँ न एज अ होल बाजा सबै गर्दा त्यो खर्चले गर्दा पनि होला कि जस्तो लाग्छ मलाई। उहाँहरूको अहिलेको भाइ बहिनीको मनसाय के हुन्छ त, अब एक किसिमले अब म कसरी चलाउँ भन्ने टाइपको हुन्छ। समाजले अब फेरि मैले यस्तो भन्दाखेरि भाइहरूले नगर्नु भएको भन्ने कुरा होइन, लोसारको गीतहरू थुप्रै गीतहरू गर्नुभएको छ, त्यो चाहिँ आफ्नो चाडबाडको गीतहरू भएर गर्नुभएको होला। र म चाहिँ भन्छु हाम्रो भाइ बहिनीहरूलाई गर्नुहोस् होइन। हामीले विभिन्न किसिमको गीत गर्दै जाँदा त्यसको थोपा थोपा सँगालेर पनि त यो अवेरनेस गीत गर्न सक्छ नि त हामीले, होइन? गर्नै पर्छ। किनभने समाजमा बस्ने, समाजमै बाँच्ने, समाजमै हिँड्ने भइसकेपछि त मलाई त समाजै चाहिन्छ नि त, होइन? मलाई मात्रै चाहिन्छ भनेर मैले ठेक्का गर्नु मिल्दैन, तपाईँलाई पनि चाहिन्छ नि, तपाईँ तामाङ हो नि, त्यस्तै भाइ बहिनी पनि तामाङ हो नि त। अनि भरे लास्टमा त सिधै भन्नुपर्दा पहिलो मलामी त तपाईँ नै आउने होला नि त मेरो पनि, होइन? त्यसले गर्दा समाजलाई गर्नु।
अहिले दर्शक श्रोताहरूको माग नै त्यो खालको अवेरनेस गीतको नभएको हो कि भन्ने बुझाइ पनि छ। जस्तो अहिले त कुन गीत कति चल्यो भनेको त अहिले डिजिटल प्लेटफर्म युट्युबको भ्युजको आधारमा चाहिँ हामीले जोखिने, तौलिने, मापन गर्ने एउटै मात्र आधार छ, होइन?
सही कुरा गर्नुभयो तपाईँले। यही भएर चाहिँ यस्तो भएको। अब जस्तै त्यो गीतहरू, अवेरनेस गीतहरू त सबैले निहाले निहाले नहेर्ने भयो, तर यसलाई चाहिँ एक कान दुई कान मैदान चाहिँ हुन्छ। किन हुन्छ त भन्दा तपाईँको विभिन्न सभा सम्मेलनदेखि लिएर तामाङ गाउँ गाउँमा हाम्रा कार्यकर्ताहरू भनौँ न, नेता चाहिँ भन्दिनँ म, कार्यकर्तै हुनुहुन्छ क्या हाम्रो नेताज्यूहरूलाई पनि। हामीले मात्रै नेता मान्ने हो क्या, हामीभन्दा मास्लोहरूले चाहिँ हाम्रोहरूलाई नेता मान्दैन, यिनीहरू मेरो कार्यकर्ता हो भन्नुहुन्छ। त्यसले गर्दा उहाँहरूले पनि उहाँहरूको सभा सम्मेलनमा हाम्रो त्यो गीतहरू बजाउनुपर्छ कि, हाम्रो तामाङ गाउँ गाउँमा बस्ती बस्तीमा बजाउनुपर्छ उहाँहरूले पनि, उहाँहरूको सभा सम्मेलनमा पनि। युट्युबमा मात्रै होइन नि, विभिन्न डिजिटल प्लेटफर्ममा मात्रै होइन नि त, बजाउनुपर्छ। र फेरि अर्को अनुरोध गर्न चाहन्छु, तपाईँको यो मिडियाबाट पनि बेला बेलामा दिइरहनुपर्छ, किनकि तपाईँ यो गीत एकचोटि सुनिहेर्नुहोस् भनेर भए पनि त्यसलाई उ गर्नुपर्छ भन्छु म।
अहिलेको अवस्थामा आउँदाखेरि एउटा चाहिँ चर्चित आर्टिस्ट, सिङ्गर, म्युजिसियन, एउटा तामाङ समुदायबाट बिलोङ्स भएको आधारमा राज्यले गर्ने विभेद चाहिँ अझै पनि महसुस गर्नुहुन्छ तपाईँले?
100% गर्छु म अहिले पनि।
कस्तो खालको कुराहरूमा विभेद भएको महसुस गर्नुहुन्छ?
धेरै हुन्छ, तर उहाँहरूले अहिले पनि सिधै भन्नुपर्दा अब अहिले कुरा गर्दै जातीय कुरा आयो होइन, मुखले एकदम ठिक गर्नुहुन्छ, तर भित्री काम चाहिँ तपाईँ खुट्टा काट्ने नै हो 100%।
के के कुरामा रोक लागेको छ अहिले?
धेरै कुरामा कतिपय अब यो प्रोग्राम भनेर म भन्दिनँ होइन, कतिपय ठाउँमा म्याक्सिमम् प्रोग्राम मतलब अडियन्स थियो, मानव 50,000 भन्दा कम थिएन होला। त्यो ठाउँमा रोज मोक्तान पर्फर्म गर्ने बेलामा त मैले अहिले घमण्ड साथ भन्छु, म जनता राम्रैसँग नचाउनु, मलाई कसरी नचाउनु मलाई थाहा छ कि मेरो गीतहरू पनि त्यो टाइपकै छ। मैले प्रोग्राम अनुसारको गीत प्रस्तुत गर्छु। आजको यो प्रोग्राममा यो गीत गाउनु हुँदैन, मलाई पुरै थाहा छ। र आजको अडियन्स, आजको हुन त हो, मैले अब एक किसिमले लाखभन्दा बेसी अडियन्स भएको ठाउँ पनि मैले पर्फर्म गरेको छु। त्यहाँ कसरी पर्फर्म गर्नुपर्छ त्यो मलाई थाहा छ। र त्यस्तो अपर्च्युनिटीहरूमा पनि मलाई चाहिँ छेकबारहरू पनि लागेको छ कि त्यो प्रोग्राममा भएर पनि।
यो कन्सर्टकै कुरा गरिरहँदाखेरि नेपाली अन्य कलाकार अहिले जुन मूलधारको कलाकार भन्ने गर्छन्, खासमा तपाईँकै भाषा भने मूलधारको कलाकार चाहिँ हामी हौँ, किनभने हामी तामाङको गीत गाउँछौँ होइन, नेवारको पनि गीत गाउँछौँ, परि आएर मगरको गाउँछौँ,
हो राष्ट्रिय कलाकार, मैले तपाईँको बिचमा कुरा, राष्ट्रिय कलाकार चाहिँ नेपालको भाषाभाषीको गीत गाउन सक्ने कलाकारलाई चाहिँ राष्ट्रिय कलाकार भन्नुपर्छ। म यो ठोकेरै भन्न सक्छु, राष्ट्रिय कलाकार भनाउँदाले चाहिँ तपाईँको भाषाभाषी गीत गाओस् न त,
त्यो एउटै भाषाको गीत गाएर चाहिँ त्यो चाहिँ राष्ट्रिय भाषा।
राष्ट्रिय कलाकार हुने र विभिन्न भाषाभाषी गीत गाउने कलाकार चाहिँ राष्ट्रिय कलाकार नहुने, त्यस्तो हुन सक्दैन के। त्यो यसमै विभेद देख्नु भएको भएन त, यो पनि विभेद हो नि त एउटा। त्यसले गर्दा यस्तो छुट्याउनु हुँदैन। हामीले त कसैले छुट्याएको छैन नि होइन। राज्यमा अधिकार भनेको कसलाई माग्ने, सो स्फूर्त प्राप्त हुनुपर्छ क्या अधिकार चाहिँ, कसैले दिएर लिने होइन। म चाहिँ त्यो भन्छु कि त्यसले गर्दा मसँग माग्न आउनुहोस्, म तपाईँलाई हेर्छु नि, त्यस्तो खालको चाहिँ आश्वासनहरू, त्यस्तो खालको अशब्दहरू चाहिँ मलाई मन पर्दैन। मेरो अधिकार भनेको त सो स्फूर्त प्राप्त हुनु पऱ्यो नि मैले त होइन। त्यस्तो खालको छ कि नेपालमा पक्षपात।
मैले जोड्न खोजेको चाहिँ थोरै अलिकति फरक कुरा, तपाईँको व्यक्तिगत जीवनको कुरा पनि आउन सक्छ यो।
हजुर हजुर,
राष्ट्रिय कलाकार भन्ने केही कलाकारहरूको चाहिँ विभिन्न मिडियामा चाहिँ उनीहरूले वर्षभरिमा कति कमाइ गर्यो होइन, स्टेज सोको लागि कतिदेखि कतिसम्म लिने गर्छ होइन, अहिलेसम्म कतिसम्म हाइएस्ट रेटमा पुगेको छ, ती सबै कुरो छरपष्ट आउँछ, जसले गर्दाखेरि चाहिँ पछाडिको पिँढीहरू पनि आकर्षित हुने गर्दो रहेछ कि।
हो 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 हो
हाम्रो तामाङ कम्युनिटीको आर्टिस्टहरूको चाहिँ त्यो खालको खुलस्त कुराहरू कुनै पनि मिडियामा आएको देखिँदैन।
हो हो।
तपाईँको अहिलेसम्मको भोगाइमा चाहिँ हाइली कतिसम्ममा स्टेज प्रोग्राम गर्नुभएको छ?
हाइली स्टेज प्रोग्रामकै कुराकानी गर्नुपर्दा 8 लाखसम्म पनि मैले पाएको छु एउटा स्टेजमा, होइन। तर कुनै दिन 3000मा पनि गएको छु कि एउटा स्टेजमा
रोज मोक्तान चाहियो भनेर माग गरिरहेको छ।
चाहियो भने। तर कतिवटा प्रोग्राममा त फेरि मैले फ्री गएको छु। किन गएको छु भन्दा कुनै मुटुको भल्भ फेर्नुपर्ने, किडनी पीडितहरू, दुख बिमार हुने विभिन्न हाम्रो जति पनि उहरू छ उहाँहरूको मैले 1 रुपियाँ पनि पैसा लिएको छैन। म अझै पनि मलाई मेरो आवश्यक परेको खण्डमा त्यस्तो ठाउँमा चाहिँ म गीत गाएर फ्रीमा गाइहाल्छु। उल्टो कतिपय ठाउँमा आफ्नो खल्तीको मैले सकेको 2000 4000 जति सक्छु म त्यो फेरि सहयोग पनि दिएर आउँछु। तर कमर्सियल प्रोग्राम ठाउँमा मैले आजको दिनसम्म 8 लाखसम्म पैसा लिएको छु एउटा प्रोग्राममा, र 3000 पनि गीत गाएर कमर्सियलै प्रोग्राममा 3000 पनि गीत गाएर गएको छु म।
रोज मोक्तान जुन अवस्थामा हुनुहुन्छ अहिले आर्थिक रूपमा, सानै भए पनि गाडी चढ्नु भएको छ, काठमाडौँभित्र घर बनाएर बस्नु भएको छ, परिवार यतै सेटलमेन्ट गर्नुभएको छ, छोराछोरी हुर्काउनु भयो, यो सबै पछाडिको then तपाईँको यो साङ्गीतिक क्षेत्र मात्रै हो?
हजुर, एकदमै भगवान्ले आजको दिनसम्म एउटा मजासँगले आशीर्वाद दिनुभयो। तपाईँहरू जस्तो एउटा पत्रकारहरू, मिडियाहरूको ठुलो हात छ म प्रति। म कुनै पनि यो कुरालाई नकार्न सक्दिनँ। र जति पनि इष्टमित्र श्रोता दर्शकको जति पनि माया छ त्यसले नै हो। जति पनि अघि तपाईँले भन्नुभयो हाम्रो भाइ बहिनीहरूले यही कुरा गर्नु, तल्लीन भएर लाग्नुहोस्, एकोहोरो भएर लाग्नुहोस्। मान्छेको जिन्दगीमा त हन्ड्रेड ठक्कर त कति खान्छ खान्छ नि होइन, हिँड्दै जाने हो। मान्छे हिँड्दाखेरि त खुट्टा ठोकिन्छ नि होइन, त्यसलाई पनि ओ ठोकिँदो रहेछ भन्दै पालना गर्दै अगाडि बढ्नु पऱ्यो नि। त्यसले गर्दा अहिले तपाईँले भन्नुभयो जस्तै हो, मैले यहाँहरू सबैको आशीर्वाद, माया, साथ, सपोर्टले गर्दा मैले सानोतिनो आफू बस्ने एउटा सानो घर बनाएको छु, सानो सानो गाडी चढेको छु एउटा होइन। र आजको दिनसम्म सायदै मैले भात खान नपाउने हो कि भन्ने चाहिँ मलाई लाग्दैन अहिले। तर त्यो किन भन्दा म यही तपाईँको मिडियाबाटै भन्न चाहन्छु, म अमेरिकामा पुगेको थिएँ 2010मा। त्यहाँ पुग्दा मेरो जति पनि इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू भेटेको थिएँ, उहाँहरूले सबैले अमेरिकामा मात्रै बस्नु, नफर्क्यौँ, यो अपर्च्युनिटी नगुमाऊ, नेपालमा केही पनि छैन भन्नुभएको थियो कि। अनि मैले लास्टमा म विचार गरौँला नि भन्दै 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 फर्किने दिनमा पनि मेरो एकदमै नजिकको मान्छे उहाँले चाहिँ झन् मलाई गाली गर्नु। अनि लास्टमा मैले भने अमेरिकामा चाहिँ के छ त होइन, यहाँ पनि त कामै गर्नु पऱ्यो। लास्टमा मैले भात खानै पाएन भने चाहिँ म गाउँ फर्केर जान्छु, मेरो गाउँमा थोरतिर मेरो खेतबारीहरू छ, म त्यसमै फेरि नङ्ग्रो ख्याएर खान्छु बरु, म यहाँ बस्न सक्दिनँ। किनकि म त वनको चरी बनैमा भइसकेको थिएँ नि त। किनकि यो कलाकार भन्ने चाहिँ मैले अब सन्यास लियो भने पनि त्यो सक्दैन कि कुनै पनि कलाकार।
तपाईँको नसा नसामा
अनि पसिसक्यो, म चुप लाएर बस्नै सक्दिनँ, मलाई नसा भइसक्यो कि गीत सङ्गीतको। म अमेरिका बसेर मैले गीत सङ्गीत तयार पार्न त सक्ला समय फुर्सद लिएर, तर जुन किसिमले म खुल्ला आकाशमा हिँडिरहेको थियो त्यो त नहुन सक्छ। किनकि अमेरिका एकदमै राम्रो राष्ट्र हो, ठुलो राष्ट्र हो, शक्ति सम्पन्न राष्ट्र हो।
शक्ति सम्पन्न
भोलि गएर त्यहाँ त के हुन्छ त, म त्यहाँ बसिसकेपछि त मेरो छोराछोरी पनि लानै पर्यो, त्यो लान्जेलसम्म ट्याक्स फाइलदेखि विभिन्न कुराहरू छ, गर्दै गर्दै जाँदा मेरो समय त समाप्त हुन्थ्यो नि त। त्यो हिसाबले पनि मैले मेरो छोराछोरीहरू, मेरो परिवारको मैले भविष्य हेरिनँ, मैले आफ्नो मात्रै हेरेँ, त्यसरी फर्केँ। त्यसले गर्दा मलाई अहिले पनि के लाग्छ, मलाई गीत सङ्गीतहरू ठिक छ, मलाई आजको दिनसम्म दिइरहनु भएको छ भगवान्ले, म दिशा खानालाई मलाई आजको दिनसम्म पर्याप्त पुगिरहेछ। आगामी दिनमा पुगेन भने मेरो घर रामेछाप जिल्लाको सुनपाती गाउँपालिका भिरकोटमा पर्छ। मेरो जग्गा जमिनहरू स्टिल छ, मेरो बाजे मेरो बाउले जोडेर राखेको अझै छ, एक सिन्का पनि बेचेको छैन होइन।
राम्रै हुन्छ हुन्छ।
म त्यही फेरि कुटो कोदालो गर्न तयार छु।
पछिल्लो समयको युवाहरू अनि कहिलेकाहीँ हामी चिया गफमा पनि विभिन्न अन्तर्क्रियामा पनि त्यो खालको कुराहरू हामीले सुन्छौँ, ठ्याक्कै कानमा परिहाल्छ।
हो हो
यो कलाकारिता क्षेत्र तामाङमा विशेष गरी यो फिल्म क्षेत्रमा लगानी चाहिँ बालुवामा पानी खन्याएको जत्तिकै हो, यसमा किन लाग्छौ भन्ने खालको अलिकति नैराश्यता पनि होइन हुन्छ कि हुँदैन।
हो हो,
अहिले रहर र लहरले मात्र लाग्ने गरिरहेका छन् युवाहरू होइन।
तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो। हाम्रो भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँले भन्नुभयो जस्तै मेरो गुरु चाहिँ गोपाल योन्जन हो। गोपाल योन्जनको घरमा म पुगिसकेपछि त्योपछि मलाई सिकाउने योगेन्द्र घतानी भन्ने सर हुनुहुन्छ, अहिले कालिम्पोङमा हुनुहुन्छ। उहाँ पछाडिको म्युजिककै सिलसिलामा सिक्दै जाँदा प्रकाश गुरुङ सर मेरो गुरु हो, अनि गुरुदेव कामत सर चाहिँ मेरो गुरु हो। र त्यसमा पनि बेला बेलामा शिक्षाको कुरा अनेक कुराहरू थपेर कुरा गरिरहने व्यक्ति चाहिँ गोपाल योन्जन र प्रकाश गुरुङ सर हो। अनि गोपाल योन्जनज्यूले के भन्नुभएको थियो भने सङ्गीत चाहिँ आज सिकेर आजै सम्पूर्ण कुरो हुने चिज होइन। त्यसले गर्दा निरन्तर बगिरहने खोला जस्तो हुनुपर्छ, समुद्र जस्तो हुनुपर्छ अरे, खहरे खोला जस्तो होइन, समुद्र जस्तो बग्नुपर्छ। त्यसमा त हन्ड ठक्कर कति आउँछ आउँदैन, सिक्दै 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 प्रस्तुत गर्ने। आमाको गर्भभित्र कोही पनि मान्छेले कुनै पनि चिज सिकेर आएको हुँदैन, यो धरतीमा निक्लेपछि सिक्ने हो अरे कि। त्यसले गर्दा त्यसलाई निरन्तर अब यो भएन मेरो त, अब म अब यो हुन्न हुन्न म अन्तै लाग्छु भनेर लाग्यो भने त त्यो त विफल भयो नि त। फेरि अर्कोमा पनि फेरि जिरोबाट सुरु गर्नु पऱ्यो नि उसले त। त्यसले गर्दा निरन्तर लागिरहनु, एक दिन पक्का पनि त्यो मान्छे सफल हुन्छ, निखार आउँछ, दूरदृष्टि हुनु पऱ्यो भन्नुभएको थियो।
दूरदृष्टि चाहियो।
त्यसले गर्दाखेरि भाइ बहिनीहरूलाई पनि म यही भन्न चाहन्छु, तपाईँ सिक्नुहोस्, यो त एकदम महासागर हो, यो भित्र त सिक्ने त कति छ। यो सङ्गीत भनेको समाप्त कहिले पनि हुँदैन कि सिकेर। त्यसले गर्दाखेरि यो महासागर हो, सिक्नुहोस्, तपाईँ निपुण भएर लाग्नुहोस्, तपाईँ अवश्य सफल हुन्छ हुन्छ नि, होइन हो। अब तपाईँहरू अब भनौँ न एक किसिमले गर्नुभएको छ, उहाँहरूले राम्रो गर्नुभएको छ। अहिलेको यङ टिनेजहरूलाई म त नेपाली गीत सङ्गीत, हाम्रो तामाङ गीत सङ्गीत अहिले धेरै थरीको गीतहरू आएको छ नि, म यसमा चाहिँ खुसी छु। किन खुसी छु त? पाश्चात्य सङ्गीतहरूदेखि लिएर हिन्दी गीतहरूलाई त बायस गऱ्यो नि त। नेपाली गीत सङ्गीत पछाडि म तामाङ भएको भएर यो मान्छेले आज यो कुरा गर्यो भन्नु होला उहाँहरूले, तर होइन, भाषाभाषिक गीतमा नम्बर 1मा तामाङै छ नि त। मैले मात्रै भन्ने कुरा होइन नि, यो सबैले थाहा भएको कुरा हो नि।
कहिले दिनकै दर्जनौँ गीत सार्वजनिक हुन्छ, दिनकै हुन्छ कहिले।
संसारमा हुन्छ, संसारभरि चलेको छ तामाङ गीत अहिले, तामाङ ट्युनिङको गीतहरू। तर त्यसलाई हाम्रो सर्जकहरूले कतिपय तोडमोड गरेको होला, कतिपय विकृतिका शब्दहरू आएको होला, के होला, त त्यसलाई चाहिँ सर्जकहरू यहाँहरू सबैले बुझ्नुहोस्, आफैले बुझ्नुहोस् है। समाजलाई त्यो किसिमको विकृति टाइपको लाने कि के गर्ने भन्ने त तपाईँको हातको कुरा हो। मैले नगर्नुहोस् भन्दैमा तपाईँले नगर्ने होइन, मैले गर्नुहोस् भन्दैमा गर्ने होइन नि त। भोलि मैले गर्ला रे बाइदिएँ, त्यो मेरो कुरा हो नि त। समाजले गाली गर्ने त मलाई हो नि त, अरूलाई त गर्दैन। तर समग्रमा भन्छ है फेरि तपाईँले भन्नुभएको जस्तै हाम्रो ए तामाङ कलाकारहरूले यस्तो गर्यो भने, किनकि एकजनाले गर्यो भने मेरो पनि नाम आउँछ नि त्यहाँ। तामाङ कलाकारहरू भनेपछि त म पनि परेँ नि त्यो भित्र। रोज मोक्तानले गर्यो भने चाहिँ म एक्लै पऱ्यो होइन, रोज मोक्तान लगायतका कलाकारले भनेपछि त अरू पनि पऱ्यो नि त होइन। त्यसले गर्दा चाहिँ यसको सजग चाहिँ यहाँहरू सबैजना हुनुहोस्, म पनि हुनुपर्छ होइन। समाजलाई कता लाने हाम्रो क्षेत्रबाट चाहिँ है, यो गीत सङ्गीतको क्षेत्रबाट, सपोज तपाईँको एउटा पत्रकारिताको क्षेत्रबाट कस्तो किसिमले प्रस्तुत हुने त त्यो तपाईँहरूको कुरा हो नि त होइन। तर तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि अवेरनेस त ल्याउनुपर्छ। हाम्रो मिडियाहरू धेरै कम थियो, अब त कुना कुनाबाट थुताल्दै ल्याउनु पऱ्यो नि त हाम्रो पनि होइन। म चाहिँ यही अनुरोध गर्छु।
निकै नै व्यवहारिक कुरा आइरहेको छ। अझै केही तपाईँको अनुभवहरू अलिक इन्ट्रेस्टिङ पनि हुनसक्छ। त्यसरी विभिन्न ठाउँमा देश विदेशमा कन्सर्टमा जान आफ्नो प्रस्तुतिहरू पस्किनको निमित्त गइरहँदाखेरि आर्टिस्टहरू सेलिब्रेटीको त डायहार्ड फ्यान आउँछ भन्छन्।
हो।
अहिलेसम्म कस्तो कस्तो खालको फ्यानहरू चाहिँ तपाईँले त्यो कन्सर्ट स्थलमा भेटाउनु भएको छ?
अब तपाईँले एकदम सही कुरा गर्नुभयो। अब एउटा प्रोग्राम थियो विदेशको प्रोग्राममा जाँदाखेरि त्यो धेरै पनि भएको छैन, त्यो एकदमै नजिकै प्रोग्राम थियो। विदेशको प्रोग्राममा तपाईँको निकै ठुलो प्रोग्राम थियो, अडियन्स म्याक्सिमम् अडियन्सको प्रोग्राम थियो। र त्यसमा चाहिँ हुन त अब यस्तो घटनाहरू, रोचक घटनाहरू चाहिँ धेरै छ। यो चाहिँ दुःखद लाग्दो घटना हो त्यो। अनि तर मेरो एकदम डायहार्ड फ्यान रहेछ भन्ने मैले त्यो बेला पनि प्रमाणित गरेँ मेरो मनमा नै। र मैले त्यो बेला चाहिँ त्यो स्टेजमा मैले पर्फर्म गर्नु पाएन, त्यो समय पाबन्दीको कारणले अथवा त्यो टेक्निकल प्रब्लमहरू त्यहाँभित्र थियो, त्यो कारणले मैले पर्फर्म गर्नु पाएन। नेपालबाट गयो कलाकार सबैले पर्फर्म गर्नु पायो, मैले गर्नु त्यही नै कुरा गरौँ अहिले फर्स्टै कुरोमा त्यहाँ गर्नु पाएन।
अस्ति युएईको
सायदै अब त्यो त्यहाँको अब ल नै त्यो थियो होला, त्यो समयको पाबन्दी थियो होला, के थियो होला, मैले पर्फर्म गर्नु पाएन। नेपालबाट 9 जना कलाकार गएको थियो, 8 जनाले पर्फर्म गर्यो, मैले गर्नु पाएन।
त्यसको अर्गनाइजर चाहिँ
एनआरएन थियो त्यो बेला चाहिँ।
र आबुधाबीबाट 4जना केटाहरू चाहिँ, आबुधाबीबाट धेरै आउनुभएको थियो अडियन्स त, तर 4जना केटाहरू मैले पर्फर्म गर्न नभएपछि त्यो बारको अगाडिपट्टि बसेर रुनु भएको थियो। त्यो बेला चाहिँ मलाई फिल भयो कि मेरो यस्तो डाइहार्ड फ्यानको अगाडि मैले पर्फर्म गर्न नपाउँदा मलाई एकदम मन दुख्यो त्यति बेला चाहिँ। ओहो, मेरो गीत सङ्गीत सुन्नु पनि यस्तो मान्छे ललायत हुँदो रहेछ भन्ने मैले त्यो बेला फिल भयो क्या मलाई। अनि त्यसले गर्दा चाहिँ मैले पर्फर्म गर्नु नपाउनु मलाई ठुलो कुरो भएन, अझै मैले चाहिँ गर्नुपर्ने पो रहेछ त भन्ने चाहिँ मलाई एकदम ऊर्जा चाहिँ जाग्यो।
कसरी सम्झाउनु भयो ती युवाहरूलाई?
अनि त्यो पछि चाहिँ तपाईँहरू चिन्ता नगर्नुहोस्, म तपाईँको कुनै पनि बेला नेपालमै तपाईँहरू आउनुभएको बेलामा पनि मेरो एउटा न एउटा प्रोग्राम त पर्छ नि, त्यति बेला तपाईँलाई म भरपुर मनोरञ्जन दिन्छु मैले भने। र विदेशमा भयो भने त तपाईँ छँदैछ।
यो विषयले केही दिन सामाजिक सञ्जालतिर टिका टिप्पणी, आयोजक संस्थालाई आलोचना गर्ने, गाली गलौज गर्ने पनि चल्यो। त्यसको सिलसिलामा हाम्रो नेपाल तामाङ कलाकार सङ्घले पनि एक किसिमको प्रेस विज्ञप्ति नै जारी गरेको लाग्छ। के भन्नुहुन्छ यो विषयलाई कसरी हेरिरहनु भएको छ?
यसको लागि चाहिँ एक किसिमले उहाँहरूले प्रेस विज्ञप्ति निकाल्दाखेरि फाइदा कलाकारलाई नै, तामाङ कलाकारलाई मात्रै फाइदा छैन। फेरि त्यसमा हाम्रो तामाङ कलाकार सङ्घले प्रेस विज्ञप्ति निकाल्दैमा तामाङ कलाकारलाई मात्रै फाइदा छैन कि सिङ्गो नेपाली कलाकारलाई फाइदा छ। किनकि आगामी दिनमा यो मात्रै एनआरएनले गर्ने प्रोग्राम होइन, त्यो त आयोजकको कमजोरी भन्छु होला, त्यहाँको समयको पाबन्दी होला, के होला बेग्लै कुरा हो, त्यो त उहाँले बुझ्नुपर्ने कुरा हो नि त। यो चाहिँ यस्तो यस्तो हो भनेर त्यहाँको विभिन्न लोकल आर्टिस्टहरूले पर्फर्म गर्ने, समयलाई त्यहीँ त्यतिकै व्यतीत गराउने। तर नेपालबाट म के प्लेन चढ्न नपाएर, दुबईमा घुम्न नपाएर, होटलमा बस्न नपाएर, भात खान नपाएर म दुबई गएको थियो होला त।
स्टेज कार्यक्रम गर्न नपाएर
म 11औँचोटि हो नि त दुबईमा त योमा त। म फेरि यो जुनको 7 तारिकमा फेरि आबुधाबीमा प्रोग्राममा जाँदैछु, इनासको प्रोग्राममा होइन, इनासले डाक्नु भएको छ। फेरि तपाईँकै मिडियाबाट भन्न चाहन्छु कि जुन आबुधाबीबाट त्यो प्रोग्राम हेर्न आउनुभएको जुन मेरो एकदम आदरणीय त्यो जुन श्रोता थियो, उहाँहरूलाई यहीँबाट निम्तो गर्न चाहन्छु, तपाईँहरू आउनुहोस् त्यहाँ, तपाईँको लागि म टिकट काटिदिन्छु उहाँको लागि, म अहिले पनि भन्न चाहन्छु होइन। तर अब अघि अर्को कुरा आयो, हाम्रो कलाकारले प्रेस विज्ञप्ति निकाल्यो, मैले जस्तो गरेर अपमान त सहनु नपरोस् न अरू कलाकारले।
अरूले
तामाङको मात्रै कलाकारको कुरा होइन, सिङ्गो नेपाली कुनै पनि कलाकारले त्यो अपमान सहनु पर्दैन। म अघि नै भने कि म गीत गाउनु नपाएर दुबई गएको हो त, उहाँहरूसँग सम्पूर्ण एग्रिमेन्ट छ नि मसँग, यहाँ एग्रिमेन्ट गरेरै म गएको हो नि त। त्यो त त्यो आयोजकलाई पनि म तपाईँले नै यस्तो गरेको भनेर म भन्न चाहन्न कि तपाईँले समयको त्यो म्यानेज गर्न नसक्नु तपाईँ कमजोरी हो नि त होइन।
जस कमजोरी तपाईँको थिएन, त्यहाँ समयमा नपुग्ने यताउति केही थिएन, सबै थियो।
म त पहिले गएर म 5 घन्टा 6 घन्टा स्टेज ब्याक स्टेजमा बसिरहेको छु। म
के भन्नुहुन्छ अब विभिन्न प्रवासमा रहेका सङ्घ संस्थाहरूले यस्ता खालका कार्यक्रमहरू समय समयमा आयोजना गरिरहनु भएको छ, उहाँलाई के
सबै सबै अर्गनाइजरहरूलाई म हात 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु, आगामी दिनमा त्यस्तो खालको नहोस्। नेपालबाट कलाकार डाकिसकेपछि तपाईँ उहाँलाई पर्फर्म गर्नु एउटा मात्रै भए पनि गीत गाउनु दिनुहोस् र कुन विधाको छ त्यो पर्फर्म गर्न दिनुहोस्। त्यो भन्दैमा फेरि त्यहाँ बस्नुभएको मानव स्थानीय कलाकार भनौँ न अहिले हिसाबले त्यही बस्नुहुने कलाकारहरू पर्फर्म गर्न नपाउने भन्ने कुरा होइन कि उहाँहरूले पनि समयलाई ख्याल राखेर पर्फर्म गर्नु।
त्यो कार्यक्रममा भाषणको कार्यक्रमहरू बढी समालिएको थियो?
म्याक्सिमम् नेपालबाट नेता पनि मतलब मन्त्री नै जानुभएको थियो। अहिले हाम्रो के मन्त्री नेपाली कङ्ग्रेसको उहाँ जानुभएको थियो, उहाँले पनि बोल्नुभयो, थुप्रै नेताज्यूहरूले बोल्नुभयो, एनआरएनका नेताहरूले पनि बोल्नुभयो, धेरैजनाले बोल्नुभयो, भाषण पनि थुप्रै।
यो खालको दुःखद घटना घट्यो, त्यसको समीक्षा पनि भइरहेको छ, गरिरहेको छ, विभिन्न व्यक्तिहरूले आवाजहरू उठाइरहेको छ। यो दुःखद घटना हो भनेर, यो दुःखद घटना हो। अलिकति
मेरो लागि त दुःखद होइन। किन दुःखद होइन भन्दा मैले त एक किसिमले म पर्फर्म गर्न गएकै हो, प्रचार प्रसार उहाँहरूले गर्नुभएकै हो। त्यहाँ जति पनि अडियन्स आउनुभयो उहाँ नैरसता
तपाईँको अडियन्सहरूले चाहिँ हाम्रो आर्टिस्ट हो, हाम्रो आर्टिस्टले यो खालको अपमान गर्नु हुँदैन भन्ने खालको कुरा
हुटिङहरू भयो त्यहाँ, त्यसले गर्दा उहाँहरूलाई पनि त्यो होइन, कहिलेकाहीँ अब समयको पाबन्दीले अर्गनाइजरले म्याच गर्न नसकेको म चाहिँ दोष चाहिँ अर्गनाइजरलाई दिन्छु। किनकि त्यहाँ 10 बजे रातिसम्म चाहिँ तपाईँको टाइम लिनुभएको रहेछ नि त। 50,000 अडियन्स आएको भन्ने चाहन्छु नि होइन नि त। 50 दुबईको खुल्ला चौरमा तपाईँको 50,000 अडियन्स र त्यो पछि त्यो 50,000 अडियन्स चाहिँ त्यो ग्राउन्डबाट आउट हुनको लागि त टाइम त 1 घन्टा चाहिँदैछ नि त। त्यसले गर्दा त त्यहाँ अझै 9:15 ठ्याक्क बन्द भयो।
को को जानुभएको थियो तपाईँहरू नेपालबाट?
नेपालबाट चाहिँ हाम्रो सन्दीप छेत्री कमेडियन आर्टिस्ट, अनि हाम्रो बमबहादुर कार्कीज्यू हुनुहुन्थ्यो, एकदमै दिग्गज स्रष्टा, अनि शिवा आले, अनि हाम्रो शान्तिश्री परियार, अनि मिस नेपाल नम्रता श्रेष्ठ हो के अरे होइन उहाँ, त्योपछि एलिना चौहान बहिनी, अनि हाम्रो दुईजना गायक भाइहरू, एकजना पश्चिमको सुदूरपश्चिमको, एकजना चाहिँ यता पश्चिमाञ्चलको भाइ, नाम आएन त्यसको लागि माफी चाहन्छु भाइहरूप्रति, के पो भन्नुभएको थियो त्यो पोस्टरमा चाहिँ छ, गर्नुभयो, सबैले गर्नुभयो, मैले चाहिँ गरिनँ।
ती सबै आर्टिस्टहरूले आफ्नो पर्फर्मेन्स, त्यो कार्यक्रम तालिका नै आर्टिस्टहरूको त्यो ढङ्गले बनाएको रहेछ, लास्टमा तपाईँको राख्ने भनेर।
अब मलाई त कतिखेर मेरो पालो आउँछ भनेर मैले बारम्बार सोधेँ, दाइ आउँछ तपाईँको, आउँछ, म तपाईँलाई लिन आउँछु भन्नुभयो, आउँछ आउँछ भन्दा भन्दै छैन मेरो।
ठिकै छ, यो अडियन्सको अर्थमा मैले यो घटनालाई दुःखद रूपमा लिएँ।
हजुर
कतिपय सुखद पलहरू पनि छ, हजारौँ लाखौँ दर्शकहरू अडियन्सको बिचमा नाच्दै गाउँदै रम्दै पछि बेलुका कन्सर्ट सकिएर घर फर्किँदाखेरि एक्लो फिल भएको महसुस पनि हुन्छ कहिलेकाहीँ।
हजुर, त्यस्तो चाहिँ त्यो एकदमै रोमान्टिक भएको दिनमा चाहिँ त्यस्तो कहिले पनि एक्लो फिल कहिले पनि हुँदैन। हुन त मेरो जीवनमै एक्लो फिल कहिले पनि भएको छैन अहिलेसम्म। अब त्यस्तो त धेरै अब भनौँ न एक किसिमले अहिलेको भाषामा बोल्नुपर्दा त्यो बेला मेरो कलकत्ते काहीँ हो, हेलम्बुको बजारमा झमझम स्टाकोट हिउँ पऱ्यो फुरुरुहरू चलेको बेलामा चाहिँ त्यो चाहिँ अहिलेको भाषामा भन्नु त भाइरल भएको रहेछ गीत। मैले बल्ल थाहा भएँ जब चर्चित रहेछ।
भाइरल चर्चित त्यतिखेर।
अब यो गणतन्त्र घोषणा भएको दिन र जुन उसमा संविधान सभा भवनमा चाहिँ गणतन्त्र घोषणा हुँदै थियो, तिन कुनेमा सल्भ नेपाल भन्ने एउटा संस्थाले प्रोग्राम गरेको थियो। त्यो बेला अब लाखौँ मान्छे थियो होला त्यो बेला। त्यति बेला म एकदम चलेको गीत थियो मेरो गीत। त्यति बेला त्यहाँ सरोज भन्ने एकजना अर्गनाइजर टिमको थियो, उहाँले मसँग कुरा गर्नुभयो। त्यति बेला चाहिँ जीवनमा अब पर्फर्म गर्न म गएँ, थुप्रै कलाकार, धेरै कलाकारहरू। त्यो पछि चाहिँ मैले भने मेरो चाहिँ यहाँ जोरपाटी पनि एउटा सानो सो थियो कि बेलुका, त्यसले गर्दा म छिटो जानुपर्ने भयो। मैले त्यो सरोजजीलाई कुरा गरेँ, सरोजजी म चाहिँ यसो यसो छ, म चाहिँ अलि अगाडि पर्फर्म गरेर जान्छु नि, हुन्छ भन्नुभयो। त्यसपछि मेरो पालो चाहिँ करिब करिब 3:30-4 बजी आयो होला। त्यो स्टेजमा मेरो पालो आयो, गीत गाउँदै गएँ। अब हामी गीत गाउने कलाकारलाई चाहिँ फेरि हत्तनपत्त चिन्दैन क्या, जब स्टेजमा गीत सुरु भएपछि बल्ल चिन्छ कि अँ यो मान्छे पो रहेछ गीत गाउने भन्ने चिन्छ।
आवाज।
त्यसपछि म स्टार्ट गरेँ गीत सुरुमा गर्दै गर्दै गइसकेपछि तपाईँको तलबाट वान्स मोरको वान्स मोर भयो, गीत गाउँदै गएँ, 6वटा 7वटा गीत गाइसकेपछि अब मेरो त मैले त त्यहाँ दुईवटा गीत गाउँछु भनेर गएको हो नि त, स्टेजबाट ओर्लिनै दिएन कि उहाँहरूले अडियन्सले। त्यसपछि लास्टमा गएर चाहिँ त्यहाँको स्वयंसेवक अनि सशस्त्र प्रहरी, नेपाल प्रहरीकोहरू नै आएर स्कटिङ गरेर स्टेजबाट तल झर्ने बेलामा पुरा दायाँ बायाँ चाहिँ पुरै मजा, सबैले चाहिँ यसरी ताली बजाइरहनु भएको थियो क्या, माझबाट सर जाँदैन, राजा हटेको बेला म पो राजा भएछु क्या हो भन्ने फिल भएको थियो मलाई त्यति बेला चाहिँ होइन। त्यस्तो भएको थियो क्या त्यो, त्यस्तो पनि क्षण हुँदो रहेछ कहिले जिन्दगीमा। अनि त्यस्तो भयो। अनि एउटा घटना चाहिँ के हो भने भक्तपुरको त्यो पुरानो माथि बजारमा ठुलो एउटा कलेज छ, त्यो कलेजमा यो काठमाडौँ ललितपुर भक्तपुरको चाहिँ यो कलेज वाइजको चाहिँ तपाईँको एउटा खेलकुदको समापन भएर प्राइज डिस्ट्रिब्युट गर्ने दिनमा रहेछ कि। त्यो बेला चाहिँ हाम्रो खेमराज गुरुङ, कुन्ती मोक्तान, हाम्रो प्रेम लामा, प्रमोद निर्माण भाइ सबै थियो क्या कलाकार। फेरि त्यो बेला दिन पनि मेरो बालाजीमा प्रोग्राम थियो, त्यो प्रोग्राम सकेर जाउँला भने भरे लास्टमा त्यहाँ यति अडियन्स थियो कि त्यो सबै विद्यार्थी। भरे लास्टमा त्यो बेला एकदम चर्चित थियो गीत गाउनु, म चाहिँ यस्तो छ भनेर त्यहाँ पनि कुराकानी गर्दै गीत गाउने फर्स्ट टाइम स्टेजमा गएर भट्टाभट गीत गाएँ। 5वटा गीत गाइसकेपछि 5वटा होइन, दोस्रो सकेर तेस्रोको पालोमा ठ्याक्क मात्रै सकेको थियो। त्यहाँ स्टेजबाट त एकैचोटि मलाई त यस्तरी धकल्दियो क्या, स्वाटै धकल्छ, म त तल पुगेन त, तल पुग्दा त उनीहरू प्लान रहेछ, मलाई थाहै थिएन। पुरा त्यो बच्चा खेला जस्तो यस्तो तल तल माथिबाट यसरी क्यामेराले खिच्छ क्या उहाँहरूले क्या।
कोक्रामा हल्ला जस्तो भयो।
फेरि जुरुको बजारमा दाइ माइन्ड नगर्नु होला, तपाईँले यस्तै गर्न खोजेको, हामीले माइन्ड नगर्नु भन्नु हो क्या। त्यस्तो पनि हुँदो रहेछ क्या कहिले काहीँ जिन्दगीमा। अनि त्यो बेला त्यस्तो फिलले चाहिँ के हुन्छ रहेछ मनमा भन्दा, मैले त अझै पनि गीत सङ्गीतमा त धेरै राम्रो राम्रो गीत सङ्गीतहरू ल्याउनु पर्ने रहेछ भने त्यो चाहिँ एकदम ऊर्जा मिल्दो रहेछ त्यसले चाहिँ।
जुन तपाईँले अघि भाइरल भन्ने शब्द निकाल्नुभयो, त्यतिखेरको गीतहरू अहिले पनि तपाईँको निरन्तर अहिले पनि नयाँ गीतहरू आइरहेछ।
हजुर।
जतिसुकै अहिलेको तपाईँको गीत आयो नि, तपाईँले त्यो बेलाको हेलम्बुको बजार कलकत्ते काहीँ झल्न मिस्टेको नगाई पार पाउँदैन रोज मोक्तान सुन्ने बित्तिकै, होइन?
हो हो पाउँदैन।
र अहिलेको गीतहरू मिलियन अफ क्रस भ्युज जान्छन्, युट्युब ट्रेन्डिङ नम्बर 1 मा पर्छन्, हप्ता दिन 10 दिन 15 दिन पछाडि हराइदिन्छन्।
हो हो
यो के फरक के भइरहेछ, यो के कारणले यस्तो हुन्छ जस्तो लाग्छ?
तपाईँले एकदम सही कुरा गर्नुभयो। पहिले पहिलाको गीतहरूको त दर्शक श्रोताहरूलाई गीत मात्रै होइन, त्यो गीतभित्र भएको म्युजिकको पिस पनि थाहा छ, कण्ठै छ क्या उहाँहरूलाई। तर अहिलेको गीतहरू चाहिँ मलाई लाग्छ जति मुखडा भन्छ नि, स्थायी लाइन मात्रै अडियन्सलाई थाहा छ कि त्यो भित्रको अन्तराहरू उहाँहरूलाई थाहा छ।
एक टुक्रा
त्यसले गर्दा क्षणिक भनौँ न, अब अहिले त अब सिधै भन्नुपर्दा टिकटक बनाउने चलन छ। सम्पूर्ण घरभित्रका आमा बुवा के अरे आमा बाउदेखि लिएर छोरा छोरी बुहारी सबै भएपरको टिकटक बनाउनेमै छ।
छोराछोरी।
त्यसले गर्दा चाहिँ यो टिकटकले पनि नराम्रो भन्नु मिल्दैन, एकदम राम्रो हो। टिकटक एउटा प्लेटफर्म हो, त्यो प्लेटफर्मले पनि धेरै कलाकार जन्मिएको छ अहिले। र हाम्रो आमा बुवा दिदी बहिनी फुपूहरू पनि टिकटक बनाउँदाखेरि उहाँहरू पहिले पहिले जति लजाउनुहुन्थ्यो अहिले त्यो लजाउनुहुन्न। उहाँ नाचेर टिकटक त्यो बनाउनुहुन्छ नि, त्यो एउटा राम्रो पक्ष हो। तर टिकटकभित्रै एउटा समृद्धि हुन्छ भने अर्को विकृति पनि छ नि त होइन, धेरै विकृतिहरू पनि छ। त्यसले गर्दा अब एकचोटि अब नेपाल सरकारले पनि त्यसलाई ब्यान पनि गरेको थियो, त्यसपछि फेरि टिकटक आयो। र सबै दाजुभाइ दिदीबहिनीलाई अब हाम्रो खोज मिडिया, नमोबुद्ध न्युजदेखि लिएर यो सबै तपाईँको यो मिडियाबाट भन्न चाहन्छु कि त्यसलाई सही सदुपयोग गर्नुहोस् होइन, अझ राम्रो हुन्छ। कुनै पनि एप्सहरू आएर त्यसलाई प्रयोग गर्नु पाउनु भनेको त्यो त अपर्च्युनिटी हो नि त होइन। जस्तै अब आमा फुपूहरू बजेहरूदेखि लिएर भाइ बहिनीहरूदेखि लिएर सबैले टिकटक बनाएर सबैले आफ्नो त्यहाँ पनि त आफ्नो खुसीले कला त देखाउनु पाउनु रहेछ नि त, कला गुम्सेर नबस्दो रहेछ नि त। त्यो चिजहरूलाई सही सदुपयोग गर्नुहोस् भन्छु म।
आज टिकटकबाट थुप्रो आर्टिस्टहरू जन्मेका छन्, स्टार बनिसकेका छन्।
आइसक्यो नि, कति आयो कति आयो, भित्र गुम्सेको त रहेछ नि त बिचरा, उसले त अपर्च्युनिटी पाएको थिएन नि त। स्फूर्त स्वस्फूर्तसँगले टिकटक मार्फतबाट, अहिले त फेसबुकको रिल पनि छ, त्यो मार्फतबाट त कलाकार त जन्मियो नि त, रहेछ नि त भित्र गुदी त। त्यस्तो चिजहरू निकाल्नको लागि चाहिँ उसले त सही सदुपयोग गर्यो नि त। सदुपयोग गर्नुहोस् राम्रोसँगले भन्छु म।
अब कहिलेकाहीँ यस्तो लाग्दैन, त्यति बेला हामी सम्भवतः हामी त सानै होला स्कुलमा को चाहिँ अडियो चक्काको त्यो बाहिरको कभरहरू कोठाको भित्ताभरि सजाएर टाँस्थ्यौँ, पत्र पत्रिकातिर तपाईँहरूको फोटोहरू कलाकारको फोटो आउँदाखेरि कोठाभरि सजाएर राख्थ्यौँ।
हो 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 हो
अहिले तपाईँहरू टिकटकमै देख्छौँ, फेसबुकमै देख्छौँ, युट्युबमा देख्छौँ, जताततै आर्टिस्टहरू देख्छौँ। त्यो हिसाबले चाहिँ अलिकति माया कमजोर भएको जस्तो पनि हुन्छ, अलिकति
त्यस्तो हुँदैन। मलाई चाहिँ किन हुँदैन भन्दा यो समयको समय अनुसार हो। यो अहिले समय अब सब उहिले एक किसिमले 3 महिनामा चिठी पुग्थ्यो जस्तै, अनि अमेरिकामा चिठी पुग्न धेरै टाइम लाग्थ्यो नि उहिले होइन। अहिले त अब हामी प्रत्यक्ष रूपमा यहीँ अमेरिकामा बस्ने मान्छेसँग त यसरी बकाइदा प्रत्यक्ष कुरा गर्छौँ नि।
सेकेन्ड भएको हुन्छ।
यो समय अनुसारले परिवर्तन हुन्छ। मैले अघि पनि भने कि हामी गीत गाउने कलाकार सबैले चिन्छ भन्ने छैन। रोज मोक्तान भनेर नाम थाहा छ, तर त्यही अगाडि म भए पनि चिन्दैन नि त मान्छे। तब गीत गाइसकेपछि ओहो यो मान्छेले पो गीत गाएर त आम्मामा भन्छ। कतिपय ठाउँमा त्यस्तो भएको छ नि त। त्यो त फिल्मी क्षेत्रको मान्छे, टेलिसिरियलदेखि लिएर हास्य कलाकारहरूलाई चाहिँ पर्दामा भएको मान्छेलाई छिटो चिनिन्छ। सपोज अब अहिले छेडुप दोङकै कुरा गरौँ, तपाईँ मिडियामा हुनुहुन्छ नि, छेडुप दोङलाई प्राय मान्छेले चिन्छ। किन चिन्छ त? तपाईँ पत्रकार हो, तपाईँ पर्दामा हुनुहुन्छ नि त, पर्दामा हुने मान्छेलाई छिटो चिनिँदो रहेछ। सपोज एफएमभित्र आरजेहरूलाई त्यति चिन्दैन नि मान्छेले, आवाजले मात्रै होइन। अब आवाजको दुनियाँको साथी भनेर हाम्रो दिनेश डिसी दाईको कुरा आउँथ्यो नि, उहाँ दिनेश डिसी भनेर थाहा त मान्छे चिन्दैन थियो क्या उहिले।
दिनेश डिसी।
अब पर्दामा जब आयो बल्ल दिनेश डिसी दाईले पनि चिन्यो नि त। त्यस्तै हो कि यो गीत सङ्गीतको फिल्मी क्षेत्रमा, टेलिसिरियलमा, हास्य व्यङ्ग्य पर्दामा भनौँ न, पर्दामा भएकोहरूलाई चाहिँ छिटो चिनिन्छ।
तपाईँको यो कलाकारिता क्षेत्रको जुन यात्रा, सङ्घर्ष, यो खालको विचार सम्भवतः हामीसँग एक घन्टाको चाहिँ अन्तर्संवादमा अटाउन सकिँदैन, हामीले धेरै दिनु जरुरी छ।
हजुर
तसर्थ तपाईँको यो साङ्गीतिक क्षेत्रको अन्तिम प्रश्न, त्योसँगै तपाईँ देशको पछिल्लो घटनाक्रमको विषयमा पनि बोल्नुहुन्छ सम्भव मलाई जहाँसम्म लाग्छ। यो साङ्गीतिक क्षेत्रको चाहिँ तपाईँको लागि अन्तिम प्रश्न मेरो हो।
हजुर हजुर
तपाईँले अहिलेसम्ममा
हजुर।
उमेरले अलिकति माथि माथि पुगे पनि शारीरिक बनावटले चाहिँ झनै यङ देख्दै हुनुहुन्छ। यतिसम्म आइरहँदाखेरि चाहिँ रोज मोक्तानले गाएको गीत कुनै चाहिँ रोज मोक्तानको लागि गाइदिएछु कि जस्तो कहिलेकाहीँ फिल भएको गीत छ कुनै, मेरै लागि गाएछु मैले भन्ने कुनै गीत छ त्यस्तो?
त्यस्तो त छैन। पहिला पहिला चाहिँ यो गीत सङ्गीतमा यस्तो अब छेडुपजीलाई यो भन्न चाहन्छु कि पहिला पहिला चाहिँ गीत सङ्गीत भन्ने सबै मान्छे रहरले लागेको हुन्छ कि, रहरले मलाई गीत गाउनु मन लाग्यो गायो होइन, अनि त्यो पछि अलिअलि हुँदै गइसकेपछि अरू मान्छे अरू कलाकार पनि चलेको देख्छ नि त, ओहो म पनि गाउने नै कलाकार हो नि त, म चाहिँ किन हिँड्नु भएको त होइन, यिनीहरू भइरहेछ, त्यो हुँदो रहेछ त्यो मनभित्र। अनि त्यसले गर्दा त्यो लागिरहन्छ लागिरहन्छ। जब हिट भयो नि, हिट भइसकेपछि त्यो हिट जोगाउनु गाह्रो थियो। गोपाल योजनको फेरि सम्झना आयो मलाई अहिले। गोपाल योजनज्यूले भन्नुभएको थियो कि मान्छे हिट हुनको लागि कुनै गाह्रो छैन कि हिट भइरहनु चाहिँ एकदम गाह्रो हो अरे। सगरमाथाको टुप्पोमा जानको जो पनि तपाईँ जान सक्नुहुन्छ, म जान्छु, तर सगरमाथाको टुप्पोमा कति लामो समयसम्म बस्न सक्छ भन्ने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो कि यो सगरमाथा चढ्ने भने। त्यस्तै हो गीत सङ्गीतमा पनि। पहिला त अब रहरले लागेको हुन्छ, त्यो पछि म चल्नै पर्छ भनेर लाग्दा लाग्दा एक दिन चल्यो नि, चलेपछि चाहिँ त्यो मान्छे चलिरहन चाहिँ गाह्रो हुन्छ कि
केही कलाकारहरू त्यस्तो पनि देखिरहेछौँ हामीले,
छ। त्यसले गर्दा त्यो चलिरहनुको लागि त आफूले पनि कन्टेन्ट दिइरहनु पऱ्यो नि त, सिधै भन्नुपर्दा माग अनुसार कन्टेन्ट दिनु पऱ्यो।
दर्शकको माग अनुसार
त्यसले गर्दा कन्टेन्ट दिनु पायो भन्दैमा नि अब क्षणिकको हिसाबले दिँदा त गाह्रै होला होइन। अब त्यो फेरि भरे लास्टमा फेरि त्यसको पछाडि ब्याकग्राउन्ड फेरि अर्को ट्याग झुन्डिन्छ क्या, त्यहाँबाट गुदी हो, गुदी चाहिँ फेरि राम्रो भएन भने चाहिँ त्यहाँबाट फेरि ट्याग झुन्डिन्छ क्या, यो यस्तो खालको गीत गाउने भन्छ।
कन्टेन्टभित्रको गुदी बलियो चाहियो।
अब अहिले त नेपाली गीत सङ्गीतमा को बजारमा जाँदाखेरि मलाई सिधै भन्नु कलकत्ती काइँ भन्छ मलाई होइन, हेलम्बुको बजार भन्छ नि त होइन। अब त्यसले गर्दा त्यस्तै अब आफ्नो आफ्नो ट्याग हुँदो रहेछ कि। जस्तै अब खेमराज गुरुङजी अब भित्र जानुभयो, वारी जमुना पारी जमुनै भन्छ नि त, उहाँको गीत त कतिवटा छ नि गीत त होइन, त्यस्तो हुँदो रहेछ नि। त्यही भएर फेरि ट्याग अर्को ट्याग थप्दा चाहिँ कस्तो खालको ल्याउने त भन्ने कुरा हो।
ठिक छ, पछिल्लो समय हामी फेरि पनि तपाईँको यो साङ्गीतिक क्षेत्रको अझै अनुभवहरू हामी खोतल्ने जमर्को गर्नेछौँ ताकि नयाँ पिँढीलाई यो पाठ होस्।
प्लिज। हजुर
अब थोरै यो पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा, पछिल्लो समय सडक तातिरहेको छ, कुलमान घिसिङको पक्षमा चाहिँ जनमानसहरू सडकमा ओर्लिरहेको अवस्था छ होइन।
हजुर, हो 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 हो।
नेपाल सरकारले चाहिँ उहाँको कार्यावधि अझै केही महिना 4-5 महिना बाँकी रहँदै नै उहाँलाई बर्खास्त गर्नुभएको छ। एउटा एज अ आर्टिस्ट, एउटा आफैमा पनि तामाङ समुदायबाट बिलोङ्स गर्नुभएको हिसाबले चाहिँ यो घटनालाई कसरी बुझिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
तपाईँले एकदम राम्रो गहन प्रश्न गर्नुभयो यो। म त कलाकार हो नि त, म नेपालको कलाकार हो। हलिउडको कलाकारलाई, हलिउडको कलाकार भन्नाले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प भन्ने मात्रै थाहा छ कि त्यहाँको कलाकारलाई, त्यसपछि तलको कुन मन्त्री कहाँ के भन्ने उहाँहरूलाई थाहा हुँदैन, किनकि उहाँ आफू मात्रै काममा तल्लिन्छ। राष्ट्र कस्तो किसिमको बनाउने, के गर्ने, कुन कुन ठाउँमा के के गर्ने भन्ने राष्ट्र निर्माण गर्नेहरूले गर्छ क्या। हाम्रो नेपालमा चाहिँ मैले खाएको नुनमा पनि राजनीति छ नि त। मेरो घरमा तरकारीमा नुन हाल्छ नि, त्यो नुनमा पनि राजनीति हुन्छ नि त। राजनीतिभित्र घोटाला हुन्छ त्यो नुनकोमा। त्यसले गर्दा मलाई पनि राजनीतिको चासो हुन्छ, मैले पनि धेरै कुराको चासो लिइरहनु पर्ने रहेछ।
आज आमाले बेचेको कुखुराको अन्डामा राजनीति चलिरहेको छ, कुखुराको हालै एउटा बेच्दा राजनीति छ।
राजनीति छ हेर्नुहोस्, त्योभित्र घोटाला हुन्छ होइन भन्नुहोस् त। मानव अहिले तपाईँले अन्डाको कुरा गर्नुभयो, अहिले हाम्रो कृषकहरूले ल्याएको तरकारीमा राजनीति हुँदैन नि। मेन कृषकले त त्यो भने जति पैसा पाउँदै पाउँदैन नि, यहाँ त बिचौलिएले खाने हो नि त।
पाउँदैन।
त्यस्तै अहिले कुलमान घिसिङको नाम लिनुभयो, त्यो मलाई मात्रै होइन नि त, नेपालको साराका सारा 99.9% जनतालाई थाहा छ नि कुलमान घिसिङलाई निकाल्नु हुँदैन। कुलमान घिसिङ निक्लिएको कति दिन भयो त अहिले, आज भन्नुहोस् त, त्यति दिनभित्रमा लोड सेडिङ सुरु भयो कि भएन? 5 अरब कति करोडको त तपाईँको अहिले यो हितेन्द्र देव साक्यले तपाईँको घाटा निकालिसक्यो हो कि भन्नुहोस् त। कति करोड त तपाईँको अहिले उसबाट लोन लिँदैछ, कति अरब भनेपछि त नेपालको सरकार भन्नेमा चलाइरहेको कसले त? केपी शर्मा ओलीले होइन त। अनि यसरी नै मात्रै राष्ट्र चल्छ त।
राष्ट्र चाहिँ सिधै भन्नुपर्दाखेरि ल म त एक किसिमले हनुमान ढोकामा पनि त्यत्रो कुटाएपछि सक्छ भने रोज मोक्तानलाई गोली हान्नुहोस् न। म सिधा भन्न चाहन्छु कि केपी ओलीको मात्रै हो त यो देश, शेरबहादुर देउवाको मात्रै हो त, प्रचण्डको मात्रै हो त? यो देश त तपाईँ हाम्रो पनि होला नि त, होइन? त्यसले गर्दा यो सरासर अहिलेको जनता त उहिलेको जस्तो ढुङ्गिएको जनता त छैन नि त, सबले थाहा छ नि त प्रष्ट। अहिले त उहाँहरू नेताजीहरूलाई माफी चाहेर अहिले दस औँला जोडेर भन्छु, तपाईँहरूले भन्दा पनि राम्रो पढेको मान्छे यहाँ यो धरतीमा जन्मिसक्यो नेपालीहरू हो कि भन्नुहोस् त? कुलमान घिसिङ नपढेको मान्छे होला त? नपढेको भए त्यो ठाउँमा 19 घन्टा लोड सेडिङ हुँदाखेरि उहाँले समाप्त गरेको होइन त। उहाँ जस्तो मान्छेलाई हटाउने भनेको त कुलमान घिसिङ, मैले अघि यो तामाङको छोरा हो अनि सपोर्ट दिएर बोलिहाल्छ, मैले मात्रै बोल्ने हो र?
आज
कुना कुनाको देशको राष्ट्रको कुना कुनाको गैर तामाङ बाउ आमा नानी बाबुहरूसित बोल्छ कुलमान घिसिङको बारेमा, मैले किन बोल्नु पऱ्यो हो कि भन्नुहोस् त?
गैर तामाङ पनि उठिरहेको छ।
यो त सर्लक्कै थाहा भएको कुरा, कोही मान्छे लाटो छैन कि अहिले त, छर्लङ्गै छ नि अहिले त यो। तर उहाँहरूले त अहिले पनि लाटो बनाउँदै हुनुहुन्छ। मैले केपी ओली शर्मा ओलीले एकदम मान्थेँ मैले पहिलेदेखि, तर पछिल्लो समयको विभिन्न उहाँको त्यो कार्यहरूले गर्दा मैले केपी ओलीको यो कार्यहरूलाई म मान्दिनँ।
तामाङको छोराले एउटा एक ठाउँमा अवसर पाउँदाखेरि जुन खालको कार्यकुशलता प्रस्तुत गर्यो, तपाईँले अघि नै भन्नुभयो 19 घन्टासम्म लोड सेडिङ हुँदाखेरि उज्यालोको नायकको रूपमा चाहिँ सबैको सामु चिनाउन सफल हुनुभयो।
हो,
अरबौँ घाटामा रहेको संस्थानलाई चाहिँ नाफामा पुर्याउनु।
नाफामा पुर्यायो।
यति हुँदाहुँदै पनि एउटा कलाकारले बुझ्दाखेरि किन चाहिँ बर्खास्त गरियो जस्तो लाग्छ?
त्यो त नियोजित ढङ्गले हो नि त, नियोजित ढङ्गले कुलमान घिसिङलाई निकालेको। किनकि उहाँहरूले त अब सिधै भन्नुपर्दा अहिले हितेन्द्र देव शाक्यले तपाईँको अहिले नै 5 अरब कति करोड त अब तपाईँले घाटामा देखाइसक्नुभयो, त्यो पनि घोटालै गर्ने उहाँहरूले होइन। अब कति अरब कति खरब चाहिँ तपाईँको ऋण लिँदैछ, त्यो पनि घोटालै गर्ने हो। यो फलाना ठाउँमा अहिले काम भइरहेको ठाउँमा चाहिँ पेमेन्ट गर्नुको लागि लिने अरे भनेपछि त त्यो सब घोटाला गर्ने हो नि त उहाँहरूले त। त्यो छर्लङ्ग थाहा भएको कुरा हो नि।
कुलमान घिसिङ हुँदा घोटाला गर्न पाइएन, अहिले घोटाला गर्नको लागि कुलमान घिसिङले
पाइएन, ऋण लिनु पर्यो, घाटा देखाउनु पर्यो नि त घोटाला गर्नुलाई त। हितेन्द्र देव शाक्य किन ल्यायो त भन्दा त अब घोटाला गराउनै लागि हो नि त। माथिबाट निर्देशन आउँछ, यो यो गर, यो यो गर, यसरी घाटा देखाऊ, यो गर, र अब यसरी ऋण लिऊ। अब त्यहाँ पेमेन्ट गर्दै बेला पेमेन्टबाट आउने होला, विभिन्न होला नि त। यो त छर्लङ्गै छ नि त। कुलमान घिसिङ हुँदा त तपाईँको छिसिक्क हुन दिएन, छर्लङ्ग यो है। जस्तै बगैर त तिर्न बाँकीहरूको लागि त सम्पूर्ण त्यो बोराका बोरा लगेर देखाउनु भएन त उहाँले, कुलमान घिसिङले। तपाईँ त्यस्तो चिज हो नि त, त्यो छर्लङ्ग हुन्छ भनेर कुलमानलाई त गर्नै दिएन, त्यो त एक रति गर्नु दिएन नि त कुलमान घिसिङले त। जे छ टोटल छर्लङ्ग पारदर्शी देखाएपछि त ल योसँग हाम्रो काम नमिल्दो रहेछ भनेर उहाँले चेन्ज गर्नु नियोजित ढङ्गले हो नि त्यो त। त्यो त एक किसिम मैले मात्रै बोल्नुपर्ने त कुरा होइन, सिङ्गो नेपालीलाई थाहा छ यो। उहाँहरूले त भन्ठान्नु भयो होला कि हामीले जे गर्दा नि हुन्छ, हामीले गरे अरूले थाहा हुँदैन, त्यो होइन। जमाना फरक भइसक्यो अहिले,
फेरि अर्को घटनाक्रम हुनु त तपाईँ राजनीतिक व्यक्तित्व होइन, तैपनि तपाईँ अलि अघि नभन्नु भने अमेरिकाको एउटा आर्टिस्टले त्यहाँको राष्ट्रपतिको बारेमा थाहा हुन्न, त्योभन्दा मुनिको थाहा हुँदैन।
होइन थाहा छैन उहाँहरूलाई।
तर हाम्रो कलाकारहरू गाउँ बस्तीमा एउटा सानो दुर्घटना भयो त्यसको पनि भावनालाई बोकेर गीत गाउँछन्, बाढी पहिरो गयो त्यसको बारेमा गीत गाउँछन्, देशको राजनीतिक घटनाक्रमको बारेमा निहालेर बुझ्छन् र त्यसको बारेमा आफ्नो तर्कहरू राख्छन्।
हो, सही कुरा।
पछिल्लो समय कुलमान घिसिङ जसरी नै गरेर फेरि अर्को मन्त्री कान्छाराम तामाङलाई पदबाट मुक्त गराइदियो। उहाँ पनि मिडियामा आएर आफ्नो चाहिँ पीडाहरू पोख्दै हुनुहुन्छ। यो विषयलाई चाहिँ कसरी लिनुभएको छ?
तपाईँको यो कुरा अनुसारकै म के भन्न चाहन्छु भने हाम्रो नेताजीहरूलाई दिन जहिले पनि एउटा हुँदैन, एउटै हुँदैन कि समय आउँछ होइन। समय आउने दिनमा चाहिँ त यस्तो किसिमको चाहिँ मान्छे हुन्छ कि उहाँहरू त्यो चिज हुन्छ भनेर तपाईँहरूले एकछिन कल्पना पनि गर्न सक्नुहुन्न। उहाँहरूले पनि, त्यो नेताहरूले दिन त आउँछ नि, सधैँ यस्तै हुँदैन नि त। जबकि कान्छाराम तामाङ भन्ने व्यक्ति निष्पक्ष बोल्ने व्यक्ति रहेछ नि त। उहाँ जस्तो नेता चाहिँ यो 77 जिल्लामा हुनुपर्छ के, निष्पक्ष बोल्ने। तर उहाँ जस्तो अझै नेपाली कङ्ग्रेसभित्र पनि नेता छ है, त्यस्तो नै बोल्ने। अहिले पनि मैले माननीय के समथिङ उता तराई पूर्वतिरबाट जितेर आउनुभएको माननीय उहाँ हुनुहुन्छ, उहाँ त्यसरी बोल्नु नेपाली कङ्ग्रेसको के समथिङ के हो, उहाँले पनि मेडिकल व्यवसायतिरको उहाँ हुनुहुँदो रहेछ, उहाँले बोलिरहनु भएको छ। म भन्छु 77 जिल्लाको माननीयहरू चाहिँ यस उहाँहरू जस्तो कान्छाराम तामाङ जस्तो हुनुपर्छ। फेरि अहिले फेरि कुरा गर्दै फेरि कान्छाराम पनि तामाङ हो, म पनि तामाङ हो, पक्षपात गरेर बोल्यो भन्ला। होइन नि त, राम्रोलाई त हामीले राम्रो भन्नुपर्छ नि त। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न नसक्ने भएर पनि हामी नेपाली जनता पछाडि पऱ्यौँ। किन हामी नेपाली जनता बोल्न सक्दैन होइन? तर नेताज्यूहरूलाई म अहिले पनि भन्न चाहन्छु कि तपाईँहरूको पनि यस्तोसम्म पिल्सिने गरेर चाहिँ नगरिदिनुहोस् जनतालाई होइन। तपाईँहरूको पनि फेरि जनता नै हो नि सर्वसर्व त। सोच्नुहोस् कि सार्वभौम सत्ता भनेको जनतासँग छ भन्ने फिल गर्नुहोस् होइन। एक दिन त आउँछ नि त, त्यो दिन तपाईँहरू कहाँ जानुहुन्छ त? धरतीमै हो नि त होइन। धरतीभन्दा अन्त त बस्न सक्दैन मान्छे, त्यसले गर्दा गाह्रो हुन्छ।
आज करोडौँको घोटाला मुद्दा खेपिएको माननीयहरू मन्त्री पदमै हुनुहुन्छ होइन।
मजाले हेर्नुहोस् त,
एउटा विदेशमा नेपाली विद्यार्थीले खेप्नु परेको पीडा प्रस्तुत गरेको भरमा शेरबहादुर तामाङले राजीनामा दिनुपर्छ।
पर्छ,
कुलमान घिसिङले राम्रो काम गर्यो भनेर कुलमान घिसिङको पक्षमा बोल्दा कान्छाराम तामाङलाई पदबाट
निकालिन्छ।
निकालिन्छ। हामी कस्तो मुलुकमा बसिरहेछौँ।
यो अहिले सिधै भन्नुपर्दा अघि पनि हाम्रो थुप्रै जातीय कुराहरू भयो। वास्तवमा जातीय भेदभाव एकदम छ राष्ट्रमा होइन, छ नै, 100% छ। अनि अब दिन त आउँछ नै, तर कुर्नुपर्छ, त्यो धेरै कुर्नुपर्छ जस्तो लाग्छ मलाई। र अब यो अब अहिले भनौँ न राजावादीहरू म्याक्सिमम् जुरुक जुरुक भएर बसेको छ। अनि राजावादीहरू उठेर के गर्नु? राजाले त त्यत्रो 300 वर्ष तपाईँको शासन गरेकै हो नि त होइन।
शासन गर्यो, त्यतिखेर कति जनता पिल्सिए।
कति जनता पिल्स्यो होला। अहिले फेरि अब अर्को छोटे राजाहरू छ होइन। छोटे राजाहरूले त त्यस्तो नगरिदिनुहोस् न होइन। गणतन्त्र भनेको उहाँहरूको लागि मात्रै हो त, गणतन्त्र भनेको त सबै जनताको लागि हो नि त होइन। अहिले त राजा मान्नु पर्ने त तपाईँको लागि तपाईँ नै राजा होइन, मै हो नि राजा। राजाकै कुरा गर्दै गयो, राजावादीहरूलाई यो गर्दाखेरि यसले फरक कुरा गर्यो भने हाम्रो त उहिले राजा भएको मान्छे हामी तामाङ त, अनि हाम्रो राजा बनाउँ नि त ल होइन, हामी मान्छौँ नि त ल। भोलि गएर फेरि नेवारले ल मेरो राजा बनाऊ भन्ला, मगरले हाम्रो राजा बनाऊ भन्ला, गुरुङले गुरुङ बनाऊ भन्ला, हामी तामाङ राजा थिएन ल भन्नुहोस् त। हिन्दू रिन्जेन दोर्जे त अहिले इतिहासमा अहिले बकाइदा लिखित छ राजा भनेपछि हाम्रो राजा बनाऊ नि त ल होइन।
अन्तिम राजा तामाङको
ज्ञानेन्द्र शाहलाई राजा किन बनाउनु? उहाँहरूको त सन्तानले 300 वर्ष खाइसक्यो नि होइन। अनि त्यो पछिको राजा भनेको चाहिँ हाम्रो सिधै भन्नुपर्दा राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री थुप्रैजना भयो नि त। तर उहाँहरू चाहिँ छोटे राजा नबन्नुहोस् न हजुरहरू होइन। जनताको भावना मर्मलाई बुझ्ने राजा बन्नुहोस् न होइन। मैले बुझेको चाहिँ जनप्रतिनिधि भनेको उहाँहरू जनप्रतिनिधि होइन त। जनप्रतिनिधि भनेको चाहिँ जनताको नोकर हुन्छ के।
जनताको प्रतिनिधि गरेर उनीहरूले बोकाएको भारी बिसाउन लाने,
मेरो काम गर्छु भनेर मैले भोट दिएको नि त उहाँहरूलाई,
तपाईँको समस्या सदनसम्म पुर्याउने।
पुर्याउने त उहाँहरूले त्यो किसिमको चाहिँ उहाँ चाहिँ हुन्छ भनेर पो हामीले भोट दिएको त। त्यो हालिमुली गर्ने जब भोट दिएर जितेपछि चाहिँ म भयङ्कर राजा भन्ने मलाई मान्नुपर्छ सुन्नुपर्छ भन्ने, भोट पाउनुभन्दा अगाडि चाहिँ उहाँहरू पुरै तपाईँको भिजेको स्याल जस्तो भएर आएर त भएन नि त। जनताको लागि, मेरो लागि होइन नि त, सिङ्गो नेपालको लागि पर्नु पऱ्यो नि त होइन। मैले भन्नु खोजेको यति मात्र।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ लगभग। अन्तिममा पछिल्लो कलाकारिता क्षेत्रमा लाग्ने युवा पिँढीहरूलाई सन्देशसहित के भन्न चाहनुहुन्छ?
अब हाम्रो भाइ बहिनीहरूलाई चाहिँ म यही भन्न चाहन्छु, तपाईँहरू पनि एकदमै गीत सङ्गीतको एकदम राम्रो ज्ञाता हुनुहुन्छ। तपाईँहरूसँग पनि मैले सिक्नुपर्ने हुन्छ धेरै कुराहरू चाहिँ। किन तपाईँहरूको राम्रो कुरा त म सिक्छु नि फेरि होइन। मै सर्वेसर्वा जान्ने मान्छे म होइन, मसँग राम्रो चिज छ भने तपाईँहरू लिनुहोस् न होइन, र तपाईँहरूबाट पनि मैले सिक्नुपर्छ। म अघि पनि हामी दुईजनाको यो संवादको कुरामा भयो कि हाम्रो कलाकार भाइ बहिनीहरूले कतिपय गीतहरू निकाल्नु भएको छ, राम्रो राम्रो गीतहरू निकाल्नुहोस्, सिर्जना गर्नुहोस्, साधना गर्नुहोस्, साधना गरेर सिर्जना गर्नुहोस्, अझ राम्रो हुन्छ। र समाजमा चाहिँ अवेरनेस, माया प्रेम त अनिवार्य नै हुन्छ, माया प्रेम बिना त संसार चल्दैन। त्यसले माया प्रेमभित्र पनि अवेरनेस हुन्छ नि त होइन। त्यसले गर्दाखेरि विकृतितर्फ चाहिँ नलानुहोस् भनेर म एकदमै अनुरोध गर्न चाहन्छु हाम्रो भाइ बहिनीहरूलाई पनि। मैले केही चिज बिगार्न लागेको छ भने तपाईँहरूले मलाई फेरि खबरदार गरिहाल्नु, किनकि म पनि मान्छे नै हो, मेरो नि मन त हो, कहिलेकाहीँ बिग्रिन सक्छ नि त। त्यसले गर्दा मैले कतिपय गरेको सिर्जना मेरो सबै राम्रो हुन्छ भन्ने छैन नि त। मैले 500वटा गीत बनाएको ठाउँमा मेरो गीत चाहिँ सबै चलेको छैन नि त।
त्यसले गर्दा मैले नराम्रो पनि गर्न सक्छु, मलाई पनि खबरदारी गर्नुपर्छ, किनकि त्यो चाहिँ सहकार्य हुन्छ। त्यसले गर्दा यही अनुरोध गर्न चाहन्छु।
धेरै ठाउँमा आफ्नो विचार अभिव्यक्तिहरू राख्नु भएको छ, अन्तमा छुटेको कुरा केही छ भने पछिल्लो केही मिनट तपाईँको लागि।
एकदमै धन्यवाद छ हाम्रो खोज मिडिया, नवबुद्ध न्युज अनि हाम्रो एसटिभी होइन परिवारलाई पनि, तपाईँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो क्यामेराम्यान भाइ र हाम्रो गणेश बज्र आस्याङ सबै यहाँहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद छ। यसरी मेरो आफ्नो मनका कुराहरू यसरी पोख्ने मौका दिनुभयो। मैले गीत सङ्गीतमा कति राम्रो गर्न सकेँ होला, कति नराम्रो गर्न सकेँ होला, मेरो समाजलाई, मेरो नेपाली समाजलाई, सिङ्गो राष्ट्रलाई मैले धेरै कामहरू गर्नु बाँकी नै छ। मलाई तपाईँहरूले ऊर्जा दिइरहनु भएको छ, मेरो गीत सङ्गीतलाई माया गरिदिनु भएको छ होइन। मैले अहिलेसम्म जति पनि प्रोग्रामहरू गरिरहेको छु तपाईँकै श्रेयले गर्दाखेरि, मायाले गर्दाखेरि गरिरहेको छु र आगामी दिनमा पनि म गर्दै जानेछु। मैले फेरि पनि भन्न चाहन्छु कि मैले गरेको कामहरूलाई तपाईँहरूले एकचोटि राम्रो र नराम्रो निहालिदिनुहोस् होइन। र जुन अहिले यसरी मिडियाबाट बोल्ने मौका दिनुभयो, यसरी यहाँहरूसँग प्रत्यक्ष रूपमा मनका कुराहरू पोख्ने मौका दिनुभयो, त्यसले गर्दा हजुरहरूलाई दिगुन धन्यवाद।
हस्, तपाईँले पनि अमूल्य समय छुट्याएर हामीलाई समय दिनुभयो, त्यसको निमित्त यहाँलाई फेरि फेरि
धन्यवाद, एकदम धन्यवाद। Thank you.